महालेखा परीक्षक छैटौँ प्रतिवेदनमा उल्लेखित गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठान, प्रदेश लोकसेवा आयोग, मुख्य न्यायाधिवक्ता कार्यालय, गण्डकी नीति तथा योजना आयोग, गण्डकी विश्वविद्यालयसँग सम्बन्धित बेरोजी उप दफावार हामी छलफल गर्छौँ र हामीले चिठीमा पठाएका छौँ। योभन्दा पहिला यसअघि पहिलोदेखि पाँचौँसम्म सार्वजनिक लेखा समितिले महालेखा परीक्षकको पहिलोदेखि पाँचौँ वार्षिक प्रतिवेदनमा उल्लेख भएका बेरोजु उप दिएको निर्देशनमा तपाईँहरूको प्रगति स्थिति के छ भन्ने कुरा केहीलाई त एक चरण हामीले अघिल्लो उसमा छलफल गरेका छौँ, त्यो सहित प्रस्तुत हामी छलफल गर्नेछौँ आज। र सबैभन्दा पहिला म मुख्य न्यायाधिवक्ता कार्यालयलाई आफ्नो प्रस्तुति राख्नु अनुमति समय
प्रस्तुति गर्ने दफावार देखाएर
दफावार देखाएर त्यसमा छ।
त्यो देखाउनु न तपाईँ, त्यो देखाउनु न, छैटौँ प्रतिवेदन, होइन प्रतिवेदन सरले पढ्दैन।
11 गते बिहान भयो हजुरले सेवा पाउनु, 13, 14 चाहिँ मलाई काम
माननीय सभापतिज्यू, माननीय पूर्व मुख्यमन्त्रीज्यू लगायत माननीय सदस्यज्यू, मन्त्रालयहरूको सचिवज्यू, उपसचिवज्यू, सम्पूर्ण कर्मचारी, विभिन्न मन्त्रालयका कर्मचारी साथीहरू, खास गरी यो महालेखा परीक्षाको पहिलोदेखि पाँचौँ वार्षिक प्रतिवेदनमा उल्लेख भएका बेरुजु उपरको निर्देशनको प्रगति प्रतिवेदन र साथै छैटौँ वार्षिक प्रतिवेदनमा उल्लेखित बेरुजु उपरको दफावार छलफलको विषयमा मुख्य न्यायाधिवक्ताको कार्यालय गण्डकी प्रदेश पोखराको तर्फबाट यहाँहरू समक्ष यो विषयमा प्रस्तुतिकरण गर्न गइरहेको छु। यहाँहरू सबैलाई नमस्कार। अब खास गरी मुख्य न्यायाधिवक्ताको कार्यालय भनेको नेपालको संविधानको धारा 160 अन्तर्गत महान्यायाधिवक्ताको मात्रामा रहने प्रदेशमा मुख्य न्यायाधिवक्ता रहने, मुख्यमन्त्रीको इच्छाअनुसार उहाँको पदावधि रहने र मुख्य न्यायाधिवक्ताको काम कर्तव्य अधिकारको विषयमा पनि संविधानमा पनि उल्लेख भएको र अनि एउटा मुख्य न्यायाधिवक्ताको काम कर्तव्य अधिकार सम्बन्धी ऐन 2075 मा त्यो कुरा उल्लेख गरिएको अवस्था छ। मुख्य न्यायाधिवक्ता कार्यालयको सङ्गठन संरचना पनि यस्तो रहेको छ भने खास गरी उपसचिव रहने, त्यसै मुद्दा तथा कानुनी राय शाखा, प्रशासन शाखा, आर्थिक प्रशासन शाखा र सचिवालय गरेर एउटा शाखाहरू रहेको अवस्था छ यहाँबाट। र खास गरी मुख्य न्यायाधिवक्ताको कार्यालयबाट गर्ने काम भनेको प्रदेश सरकार विरुद्ध भएका मुद्दाहरूको बहस पैरवी र प्रतिरक्षा गर्ने विषय रहेकोमा अब 2075-76देखि कन्टिन्यू 2079-80सम्मको मुद्दाको सन्दर्भमा हेर्दाखेरि चालु अवस्थामा रहेको मुद्दा 77 रहेको अवस्था छ भने मुद्दा कन्टिन्यू बढ्ने क्रम भएको छ भने यसमा हामीले प्रभावकारी रूपमा प्रतिरक्षा गरिरहेको अवस्था छ। र यसै गरी महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2075 उपरमा उल्लेख भएका बेरोजु उपरको निर्देशनको प्रगति विवरणको सन्दर्भमा हेर्दाखेरि लक्ष्य तथा प्रगतिको विषयमा त्यहाँ कुरो उठाइएको अवस्था थियो। प्रदेश आर्थिक कार्यविधि ऐन लगायतका ऐनहरू बमोजिमले परिणाम र लागत खुल्ने गरी कार्यक्रम स्वीकृत नगरी चालु तथा पुँजीगत तर्फका कार्यक्रममा खर्च गरेको लागत र परिणाम खुल्ने गरी प्रगति प्रतिवेदन तयार गर्नुपर्ने भन्ने विषयको कुरा उल्लेख भएको थियो। उपसमितिको निर्णयमा पनि सुझाव अनुसार आवधिक रूपमा प्रगति प्रतिवेदन तयार गर्न निर्देशन दिने भन्ने विषय भएको छ भने हाल हामीले यी कुराहरूमा लक्ष्य तथा प्रगति तोकेर सो अनुसार नै लागत र अनुमान समेत तयार गरेर त्यही बमोजिमको यो निर्देशन बमोजिमकै प्रतिवेदन तयार गर्ने र सो बमोजिम काम गरिराखेको अवस्था छ। त्यस्तै गरी परवादेशको कार्यान्वयन भन्ने किसिमको थियो र फेवातालको संरक्षण, फेवाताललाई संरक्षण गर्नको लागि जलाधार घोषित गर्न आवश्यक निर्णय गर्ने अथवा फेवातालको संरक्षणको लागि आवश्यक निर्णय पनि गर्ने र फेवातालको संरक्षणको सन्दर्भमा दिएको फैसला अथवा आदेशको कार्यान्वयनको सन्दर्भमा मुख्य न्यायाधिवक्ताज्यूबाट अनुगमन हुनुपर्नेमा भएको छ छैन भन्ने विषयको कुरामा मलेपको सुझाव कार्यान्वयन गर्न निर्देशन दिने भन्ने विषय भएको थियो। यसै सन्दर्भमा अब अहिले पनि तत्कालै पनि विभिन्न किसिमका समितिहरू बसेर काम भइरहेको अवस्था भएको र यसको साथसाथै हामीले मुख्य न्यायाधिवक्ताको कार्यालयबाट मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई पत्राचार फैसला पनि जानकारी गराएको, त्यो विषयमा पत्राचार पनि गरिएको र एउटा समिति पनि बसेको अवस्था छ। र त्यस्तै गरी सेवा प्रवाहको सन्दर्भमा कार्यालयको संस्थागत प्राविधिक र स्रोत परिचालन क्षमता वृद्धि गरी सेवा प्रवाहलाई चुस्त र प्रभावकारी बनाउनु पर्ने पर्दछ भन्ने कुराहरू थियो। सुझावको सन्दर्भमा सुझाव कार्यान्वयन गर्न निर्देशन दिने र निर्देशन बमोजिमको कार्यहरू हामी अहिले पनि हाल गरिँदै आएको अवस्था छ। यसमा सेवा प्रवाहको सन्दर्भमा सेवा प्रवाहलाई प्रभावकारी बनाउने र विभिन्न केही किसिमका कार्यक्रमहरू पनि सञ्चालन गर्ने, मुख्यतया प्रदेश सरकार विरुद्ध भएका दायर भएका मुद्दाहरूको प्रभावकारी रूपमा प्रतिरक्षा गर्ने काम हो, त्यो कन्टिन्यू गरेको अवस्था छ। त्यस्तै गरी दोस्रो वार्षिक प्रतिवेदनमा उल्लेखित विषयको सन्दर्भमा हेर्दा दरबन्दी तथा पदपूर्ति भने 6 पदपूर्ति भएकोमा 4 करारमा रहेको, 11जना दरबन्दी रहेकोमा 6जना पदपूर्ति भएको, 4जना करारमा रहेको भन्ने किसिमको उल्लेख गरिएको अवस्था थियो। पदपूर्तिका लागि माग गरी पठाउन निर्देशन दिने भन्ने कुरा हो। अहिलेको अवस्थामा सबै दरबन्दी पदपूर्ति भएको अवस्था छ। यसमा पदपूर्ति कन्टिन्यू पदपूर्ति भएको अवस्था छ, रिक्त भएको अवस्था छैन। लक्ष्य तथा प्रगतिको सन्दर्भमा प्रदेश आर्थिक कार्यविधि ऐन लगायतका कुराहरूमा त्यही लागत खुल्ने गरी चालु तथा पुँजीगत खर्चका कार्यक्रमहरू स्पष्ट रूपमा हुनु पर्यो, परिणाम खुल्ने गरी प्रतिवेदन तयार गर्नु पर्यो भन्ने विषयको सन्दर्भमा सुझाव अनुसार आवधिक रूपमा प्रगति प्रतिवेदन तयार गर्न निर्देशन दिने भन्ने विषयमा यो कन्टिन्यू रूपमा अहिले हामीले हाल प्रतिवेदन तयार गरिँदै आएको अवस्था छ। यो त्यस्तै गरी सोझै खरिद गर्ने भने त्यो समयमा रु 43,61,000को फर्निचर तथा फिक्सर सवारी साधन तथा मेसिन औजार सोझै खरिद गरेको, टुक्राएर खरिद गरिएको अवस्था थियो। यसको लागि सार्वजनिक खरिद ऐन अनुसार प्रतिस्पर्धालाई सीमित गर्ने गरी गर्न हुँदैन, त्यो अनुसारको निर्देशन दिनु भन्ने किसिमको कुरा भएको थियो। हामीले यो अहिलेको सन्दर्भमा हेर्दाखेरि पनि त्यसपछि गएर सार्वजनिक खरिद ऐन नियमावली बमोजिम नै कानुनलाई फलोअप गरेको र कुनै पनि कार्यक्रमहरू सोझै त्यसरी सोझै ठुलै परिणामको रूपमा सोझै खरिद गरेको अवस्था छैन। त्यस्तै गरी अर्को यो तेस्रो वार्षिक प्रतिवेदनले औँल्याएका विषयहरूको सन्दर्भमा हेर्दाखेरि त्यही लक्ष्य तथा प्रगतिको सन्दर्भमा त्यही परिणाम र लागत खुल्ने गरी प्रतिवेदन तयार गर्नु, त्यो अनुसार खर्च गर्नु, स्वीकृत बजेट सीमाभित्र रहेर स्वीकृत खर्च गर्नु भन्ने कुराहरू उल्लेख भएको अवस्थामा सो बमोजिमको निर्देशन भएको अवस्था छ। र आर्थिक कार्यविधि ऐन नियमावलीलाई हामीले पूर्णतया पालन गरेर सो अनुसार नै लागत र परिणाम छुट्याइएको र अब त्यही अनुसारको प्रतिवेदन पनि तयार गरिँदै आएको अवस्था छ। सम्झौता बेगरको भुक्तानी भनेको स्वीकृत कार्यक्रम बेगर अन्य निकायको रु 9,54,000 भुक्तानी दिनु उपयुक्त देखिएन भनेर औँल्याइएको विषय थियो भने स्वीकृत कार्यक्रम बेगर अन्य निकायको भुक्तानी नगर्न निर्देशन दिने भन्ने थियो। त्यसरी स्वीकृत कार्यक्रम बेगर अन्य निकायलाई अहिले हाल भुक्तानी दिइएको अवस्था छैन। र बेरोजूको सन्दर्भमा यो सन्दर्भमा 2,21,000 बेरोजू देखिएको अवस्था थियो। बाँकी रहेको बेरोजू फसेट गर्न निर्देशन दिने भन्ने किसिमको उपसमितिको निर्णय थियो भने बेरोजू फसेट भइसकेको अवस्था छ। त्यस्तै गरी चौथो वार्षिक प्रतिवेदनले औँल्याएको विषयहरूको सन्दर्भमा यो दरबन्दी तथा पदपूर्तिको सन्दर्भमा रहेको कुरा छ। माग बमोजिमको दरबन्दी बमोजिमको पदपूर्ति भएको अवस्था नरहेको हुँदाखेरि माग गरेर सम्बन्धित निकायमा माग गरेर दरबन्दीलाई पूर्णता दिनु भन्ने किसिमको निर्देशन थियो भने हाल स्वीकृत दरबन्दी अनुसारकै कर्मचारीहरू रहेको अवस्था छ। त्यस्तै गरी पाँचौँ वार्षिक प्रतिवेदनले औँल्याएको विषयहरूको सन्दर्भमा दरबन्दी तथा पदपूर्तिकै सन्दर्भमा त्यही विषय हो। त्यो विषयमा पनि अहिले आएर दरबन्दी पुरै फुल भएको अवस्था छ। र यसै सन्दर्भ रकमान्तरको सन्दर्भमा बजेट विनियोजन नभएको शीर्षकमा रकमान्तर गरी खर्च गरेको देखिएको भन्ने किसिमको कुराहरू आएको अवस्था छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 32 को उपनियम 1 को कार्यान्वयन गरी रकमान्तर नगर्न प्रदेश सरकारलाई निर्देशन दिने भन्ने किसिमको कुरो उपसमितिको निर्णय थियो भने हामीले त्यस्तो नमिल्ने शीर्षकमा ऊ रकमान्तर गरेर खर्च गरिएको अवस्था अहिलेको अवस्थामा छैन। त्यसै अहिलेको महालेखा परिषदको 79/80 को प्रतिवेदन समेतको अहिले छैटौँ प्रतिवेदनको सन्दर्भमा छलफलको क्रममा हेर्दाखेरि भुक्तानी गर्दा भाउचर साथ बिल संलग्न नरहेको भनेर 11,732 को बिल त्यहाँ कसरी छुटेको अथवा सञ्चारसँग सम्बन्धित विषयमा छुटेको अवस्था रहेछ। यसको मलेप गर्ने क्रममा त्यो बिल संलग्न गरेर फसेट भइसकेको अवस्था छ भने समग्रमा हेर्दाखेरि हाम्रो कार्यालयको समग्रमा हेर्दाखेरि बेरोजूको हकमा लगती बेरोजू कायम नरहेको अवस्था देखिन्छ। यति कुराहरू मैले प्रस्तुत गर्दै मेरो प्रस्तुतिकरण यहीँ अन्त्य भएको निवेदन गर्दछु।
ल धन्यवाद।
किन भारी लगाइदिइसक्यो, हामीले लाउनै पर्यो।
केही छ मान्यज्यूहरू?
जम्मा बजेट कति अरे तपाईँहरूको?
1,15,65,000 56,000 पनि ल्याएको छु छैटौँमा 1 करोड जति रहेछ हाराहारीमा। अब उहाँकोमा केही छैन भनेदेखि उहाँ
28,000 बिरोजी बाँकी छ, 28,000 बाँकी छ।
तपाईँले फर्सेट भयो भन्नुभएको 28,000 बाँकी छ है।
यहाँ चाहिँ छैटौँमा देखाएको छ। अब
छैटौँमा त देखाएको छ।
छैटौँमा त्यो 28,000 बाँकी छ भन्ने कुरो अघिल्लो किसिमको छलफलमा पनि आएको थियो अलि। यसको सन्दर्भमा हामीले एकाउन्ट साहब पनि आउनुभएको छ, त्यहाँ फसेट भएको हाम्रो पुरै रेकर्डबाट छ। त्यो रेकर्ड मलेपको रेकर्डसहित हाम्रो अफिसको लेखा अधिकृत सर आउनुभएको, रमेश प्रसाद बस्नेत सर यहीँ हुनुहुन्छ, उहाँले त्यो विषयमा स्पष्ट पार्नुहुनेछ।
अनुसूची।
नमस्कार माननीय सभापतिज्यू, मान्यज्यूहरू, हामीले विभिन्न मन्त्रालयको कार्यालयको तल्लो प्रतिनिधिज्यूहरू, हाम्रो आर्थिक वर्ष 74-75देखिको मलेपा हुँदै अहिलेसम्म आउँदाखेरि हामीहरूको रेकर्ड अभिलेखअनुसार बेरोजु शून्य नै छ। यो डाटा इन्ट्री गर्दाखेरि मिस्टेक भयो होला। हामीले त्यो रेकर्ड पनि लिएर आएका छौँ, मलेपाको सर्वे प्रतिवेदनहरू। हाम्रो अभिलेख अनुसार कुनै पनि बेरोजु चाहिँ छैन, लगती छैन, सैधरिको बेरोजु हुने नै बसेको होइन। डाटा पोस्टिङमा त्रुटि होला।
तपाईँहरू मिलान गर्नुभयो?
हामी शून्य बेरोजु छ अहिले हाम्रो अभिलेख अनुसार। पुरानो बेरोजु फस्टलोड भएको छ।
यहाँ तपाईँको अभिलेखले हुँदैन नि, महालेखाको अभिलेख।
अब हाम्रो मलेपा आउँदाखेरि उहाँसँग हामी बस्छौँ। यो अब 28,000को विवाद आएको छ, यो हामी हेरेर उहाँसँग बसेर टुङ्ग्याउँछौँ।
अब यो महालेखाले बिल नभएको भन्यो होइन, बिल पछि ल्याइयो भन्नुभयो।
हजुर, होइन, यसो रहेछ, गत वर्षको हो, हाम्रो हामीभन्दा अगाडिको
यो बिल चाहिँ के पछि तपाईँलाई पनि 3 महिना होइन 4-5 महिना महालेखाले तपाईँहरूलाई दिएको हुन्छ समय, त्यो समयसम्म बिल ल्याउनु भ्याउनु भएन, अहिले पछि बिल ल्याउनु भयो।
होइन, हामीभन्दा अगाडिको। हजुर, होइन,
यो बिल त्यति बेला नहुने, त्यति समय नहुने, अहिले बिल आउने, भाउचर चाहिँ फेरि भर्न भ्याउनु भएको छ।
यसमा यसो हामीभन्दा अगाडिको सरहरूले गरेको कारोबार हो, हामी पनि पछि आएको। अनि त्यो पठाएको पैसा नेटको पैसा रहेछ, नेटको पैसा रहेछ, त्यसमा पनि लेखाएको छ सञ्चार महसुल भनेको छ। अनि त्यो भौचर साथ त्यो बिल राख्न छुटेको रहेछ। अनि पछि फेरि उहाँ साथीले नै अब फेरि मलेपासँग चाहिँ पेसारेपछि त्यो फस्टलोड भएको अवस्था हो।
अब एउटा विषयमा चाहिँ यो फेवातालका विषयमा अब यो कार्यान्वयन गर्ने गराउने परमादेशको विषयमा अलिकति छोटो त भन्नुभयो, अलि बुझिने गरी अलि यो कार्यान्वयनको पाटो के हो त नि?
हजुर हजुर।
यो तपाईँहरूलाई नै आएछ होइन, यो 65 मिटरको सर्वोच्चको फैसला।
यसमा हजुर यो स्पष्ट कानुनी रूपमा लेखेको विषय के छ भने मुख्य न्यायाधिवक्ताले यो फैसला कार्यान्वयनको सन्दर्भमा जस्तै केन्द्रीय लेभलमा महान्यायाधिवक्ता कार्यालयले फैसलाको कार्यान्वयनको अनुगमन गर्ने भन्ने विषयको छ। त्यसै सन्दर्भमा प्रदेशको हकमा भएका मुद्दाहरूको फैसला भयो, फैसला भएपछि ती मुद्दाको कार्यान्वयनको अवस्था के कस्तो छ त भनेर समय समय अनुगमन गर्ने र त्यसको रिपोर्टिङ गर्ने विषय हो हजुर। यसमा के भइरहेको छ मात्रै भनेर हेर्ने, कार्यान्वयनको पार्ट भनेको त कार्यकारिणी अधिकार प्राप्त जस्तै मुख्य प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाटै हुने भयो र केन्द्रको हकमा प्रधानमन्त्री कार्यालयबाटै हुने विषय यो, तर के भएको छ भनेर रिपोर्टिङ गर्ने मात्रै विषय र सहजीकरण गर्ने विषय मात्रै हो हजुर यसमा।
अब तपाईँहरूलाई यो भयो, हाम्रो लेखाले के भन्छ भन्दा नि महालेखाले के भन्छ भन्ने कुराको जवाब दिने हो होइन।
हजुर
हाम्रो कहाँ त्रुटि भयो त्यो खोज्नु पऱ्यो। महालेखासित पनि तपाईँहरूको समस्या रह्यो। अब अहिले तपाईँहरूको अडिट दोहोऱ्याउँदैछ है, आइसक्यो।
आएको छैन,
आउँदैछ।
यो बिचमा अब 14-15तिरबाट हामी महालेखासित हुन्छौँ, त्यति बेला समस्या पऱ्यो भने सम्पर्क गर्ने, त्यस्तो दुविधा केही रहेको रहेछ भने पनि त्यसलाई क्लियर गर्नको निम्ति अब निर्देशन गरिन्छ। अब हाम्रो लेखाले भन्यो कि महालेखाले उठाएपछि त भयो।
हजुर
अब बिल भरपाई भन्ने कुरा त यस्तो भयो कि बिल भरपाई सञ्चारको होला के को होला होइन। अब महालेखाले उठाएपछि यो बिल पुगेन भनेर उठाउनु त्योभन्दा पहिला त तपाईँहरूको त बिल उठाउने, भौचर उठाउने, लेखापाल लेखा हेर्ने कसले हो होइन, त्यसपछि भौचरलाई सदर गर्ने कार्यालय प्रमुख, चेकमा सही गर्ने लेखा र कार्य प्रमुख, उहाँहरूले पनि हेरिदिनु पऱ्यो नि त। साथीले ल्यायो के अरे भन्ने आधारमा बिलै नभइकन चेक काट्ने भन्ने कुरा त चेकै नकाटी त अनि त्यो बिलको कुरा त आएन होइन।
हजुर
यो त हाम्रो सामान्य काम गर्दा गर्दैको सामान्य त्रुटिले गर्दाखेरि नि हो नि होइन।
हजुर
त्यो त दुईजना तिनजनाले अझ सलेपा छ भने त सलेपाले उठाउँछ, लेखापालले सदर गर्छ, हाकिमले सदर गर्छ, अनि बल्ल बिल काट्छ, के अरे चेक काट्छ भौचरमा भएपछि।
हजुर हजुर
बिलै हालिएन भन्ने कुरा त यो ऱ्यान्डमली हामी त सम्बन्धित निकाय जे गरे नि प्रदेशको हाम्रो त मुख्यमन्त्री मात्रै यो उत्तरदायी हो भन्ने हिसाब त भएन नि त यो त।
भएन हजुर
यस्ता गम्भीर कुरा, यो कुरो सानो हो है, सानो हो, थोरै केयरलेसको कुरा त हो नि।
सानो हजुर
ल धन्यवाद।
हुन्छ।
अब अरू हतार भएको कोही हुनुहुन्छ कि यहाँ कर्ममा जाउँ? ल अब प्रदेश प्रशिक्षण प्रतिष्ठान नजिक पनि भन्नुभएको छ।
हुन्छ, हामी लाग्छौँ हजुर हजुर।
ल हस् हस्, तपाईँको कार्यक्रम छ भन्ने कारणले
हजुर हुन्छ है।
मान्य सभापतिज्यू, मान्य समितिका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, योभन्दा अगाडि पनि हामीले एउटा बैठकमा चाहिँ प्रतिष्ठानको बेरुजुको अवस्थाको बारेमा चाहिँ छलफल गरिसकेका थियौँ। यो दोस्रो पटक चाहिँ दफावार छलफलको क्रममा आज उपस्थित छौँ। हाम्रो चाहिँ योभन्दा अलिकति अगाडि जाउँ त। अहिलेसम्म चाहिँ लेखा समितिबाट कुनै पनि निर्देशनहरू हामीलाई प्राप्त भएको छैन, थिएन र हामीसँग त्यस्तो बेरुजुको अवस्था पनि खासै थिएन। हाम्रो 78-79सम्मको हेर्दाखेरि चाहिँ हाम्रो लगत्तै बेरुजु, पेस्की बेरुजु अथवा चाहिँ असुल उपर गर्नुपर्ने बेरुजु त्यो केही थिएन। सबै चाहिँ त्यो हजुरको हातमा भएको स्लाइडमा चाहिँ अलिक देखिँदैन, यहाँ चाहिँ हाम्रो सबै बेरुजुको रकम चाहिँ शून्य नै छ। मैले चाहिँ गत 79-80को मात्रै म त्यसमा महालेखा परीक्षकको कार्यालयबाट हामीलाई अडिटको क्रममा आएका केही सुझावहरूको सन्दर्भमा म निवेदन गर्छु। हाम्रोमा चाहिँ एउटा सैद्धान्तिक बेरुजुमा चाहिँ भएका सबै सैद्धान्तिक बेरुजुहरू नै थिए। सैद्धान्तिक बेरुजुमा आन्तरिक नियन्त्रण प्रणाली भएन भन्ने हामीलाई चाहिँ सुझाव थियो। त्यसमा हामीले यो आन्तरिक नियन्त्रण प्रणाली तयार गरेर त्यसलाई चाहिँ हाम्रो परिषदबाट पास गरेर यो आर्थिक वर्षदेखिबाट कार्यान्वयनमा पनि आइसकेको चाहिँ मैले निवेदन गरेँ। अर्को चाहिँ यो पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम जुन सफ्टवेयर छ सार्वजनिक सम्पत्ति व्यवस्थापनसँग सम्बन्धित, त्यो पाम्सलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ भन्ने थियो। सुरु सुरुमा चाहिँ त्यो सफ्टवेयर पनि नयाँ थियो, हामी काम गर्दै थियौँ। यो वर्षदेखिबाट चाहिँ हाम्रो पाम्समा सबै गतिविधिहरू चाहिँ हाम्रा खरिदका कामहरू सबै सम्पत्तिको व्यवस्थापनका कामहरू यो पाम्स, अहिले त पाम्सको पनि V2 version 2 भनेर आइराखेको छ, त्यो मार्फतै हामी डिजिटल मार्फतै हामी काम गर्ने यसको चाहिँ सुरुवात गरिसकेका छ। दरबन्दी अनुसार पदपूर्ति नभएको दरबन्दी अनुसार चाहिँ पदपूर्ति गर्नुपर्छ भन्ने चाहिँ महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख भएको थियो। हाम्रो ऐन अनुसार चाहिँ प्रदेश लोकसेवा आयोगबाट थायी पदपूर्ति नभएसम्मको लागि प्रदेश सरकारले कामकाजको लागि जनशक्ति खटाउने भन्ने थियो, त्यो अनुसार नै कामकाज हुँदै आइराखेको थियो। र हामीले कर्मचारी प्रशासन विनयावली ONM त्यसअनुसार चाहिँ कर्मचारी प्रशासन विनयावली त्यसलाई चाहिँ परिषदबाट स्वीकृत गर्ने हुँदै प्रदेश लोकसेवा आयोगमा पदपूर्तिको लागि पठाएर आज मात्रै विज्ञापन पनि भइसकेको छ। 10वटा पदको विज्ञापन चाहिँ आज सार्वजनिक भइसकेको छ। यो चौमासिक खर्च सन्तुलित नभएको भन्नेमा चाहिँ अन्तिम चौमासिकमा बेसी खर्च देखियो भन्ने एउटा टिप्पणी थियो। त्यसमा कस्तो थियो भने हामीले चाहिँ यो मेनली चाहिँ PLGSP प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम अन्तर्गत स्थानीय तहमा विभिन्न योजना निर्माणको लागि जाने पैसा थियो। त्यो भनेको आवधिक योजना तर्जुमाको लागि, राजस्व सुधार कार्ययोजनाहरू तर्जुमाको लागि, क्षमता विकास योजना तर्जुमाको लागि, लैङ्गिक समानता तथा सामाजिक समावेशन रणनीतिहरू तर्जुमाको लागि चाहिँ हामीले स्थानीय तहसँग MOU गरेर उहाँहरूबाट काम सम्पन्न भइसके पछाडि स्थानीय तहको सञ्चित खातामा सम्पूर्ण हिसाबले चाहिँ त्यसको डकुमेन्ट आइसके पछाडि, त्यसको क्वालिटी एसुरेन्स भइसके पछाडि स्थानीय तहको सञ्चित खातामा पैसा पठाउने हाम्रो MOU अन्तर्गत चाहिँ त्यो खालको व्यवस्था थियो। र ती काम चाहिँ आर्थिक वर्षको अन्तिमसम्म पालिकाहरूले चाहिँ आर्थिक वर्षको अन्तिमसम्म म्याद राखेर खरिद प्रक्रिया अगाडि बढाउने र त्यो प्रतिवेदन चाहिँ करिब करिब जेठको अन्तिमतिर आउने भयो हुनाले त्यो चौमासिकमा चाहिँ हामीले अलिकति बल्कमा भुक्तानी गर्नुपर्ने भयो हुनाले त्यो भुक्तानी चाहिँ बेसी देखिएको हो, त्यसलाई हामीले जस्टिफाई पनि गरिसकेका छौँ। अनि लक्ष्य र प्रगतिको बिचमा चाहिँ अलिकति तालमेल भएन, केही कार्यक्रमहरू हुन सकेनन् भन्ने अर्को टिप्पणी थियो। त्यसमा त्यो सत्य हो। हाम्रो प्रदेश सरकारबाट हामीले दुईवटा किसिमको हुन्छ, एउटा प्रदेश सरकारको बजेटबाट हामी कार्यक्रम गर्छौँ, दोस्रो चाहिँ सङ्घीय सरकारको फ्ल्यागसिप प्रोग्राम अन्तर्गत सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले कार्यान्वयनमा ल्याएको प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमको एउटा कम्पोनेन्ट चाहिँ प्रतिष्ठान मार्फत कार्यान्वयन हुन्छ, त्यो तालिमको कम्पोनेन्ट। त्यसमा यति धेरै भनौँ न क्रियाकलापहरू त्यसमा समावेश हुन्छन्, अधिकांश ती सशर्त नै हुन्छन्। ती कार्यक्रमहरूलाई चाहिँ हामीले वर्षैभरि कार्यान्वयन गर्दाखेरि पनि केही कार्यक्रमहरू चाहिँ सम्पन्न हुन नसकेको अवस्था हो। त्यो चाहिँ हामी कहाँ पनि त्यो अवस्था रह्यो, अरू प्रदेशहरूमा पनि छ। अरू प्रदेशमा रह्यो भनेर हामीले खुसी मनाउने कुरा त भएन, तर हामी कहाँ पनि त्यो समस्या चाहिँ रह्यो। केही कार्यक्रमहरू गर्न नसकेको चाहिँ हो। त्यसलाई हामीले सशर्त कार्यक्रमहरू, विशेष गरी तालिमका कार्यक्रमहरू, तालिममा चाहिँ हाम्रो खर्चको मापदण्ड र तालिमको लागि छुट्टिएको बजेटको बिचमा सिङ्क्रोनाइजेसन चाहिँ छैन।
त्यसले गर्दाखेरि हामीले जति नै तालिम गर्दाखेरि पनि 2 करोड 3 करोड रुपियाँको चाहिँ तालिम गर्छु भन्ने हो भनेदेखि हामीले 200-300 इभेन्टहरू गर्दा पनि गर्न नसकिने खालको हुँदो रहेछ। तर हाम्रो सङ्ख्यामा हेर्ने हो भने हाम्रो ह्युज अमाउन्टमा हामीले ट्रेनिङ गरेका छौँ, तर बजेट चाहिँ हाम्रो अलिकति कम नै खर्च हुन्छ। त्यो स्थिति चाहिँ हामीले मलेकोसँग पनि राखेका थियौँ, त्यो आएको छ। त्यसलाई यो वर्ष चाहिँ हामीले के गर्दैछौँ भन्दा हामीले जति हामीले कार्यान्वयन गर्न सक्छौँ त्यो बजेट नै अहिले त्यसलाई कटाएर अधिकांश बजेट चाहिँ मुख्यमन्त्री कार्यालय मार्फतै कार्यान्वयन गर्ने गरी हामीले कार्यान्वयन गर्न सक्ने मात्रै एक्टिभिटी प्लान गरेर त्यो अनुसार गऱ्यौँ। र सशर्तका कार्यक्रमहरू जो स्थानीय तहमा जाने थियो त्यसलाई चाहिँ अन्य निकायहरूबाट कार्यान्वयन गर्ने गरिकन व्यवस्था मिलाएर त्यसको चाहिँ त्यसलाई सल्युसनको बाटोमा चाहिँ हामी गयौँ। अर्को एउटा चाहिँ यो स्थानीय तहमा भने जिल्लामा गएर तालिम गर्ने बेलामा चाहिँ एउटा दर रेट मिलेन, त्यहाँ जिल्लामा तालिम दिनेहरूलाई दिएको पारिश्रमिक चाहिँ प्रदेश खर्चको मापदण्ड प्रदेश अन्तर्गतको तालिम को पैसा खर्च गरियो, तर त्यो जिल्लामा गर्दाखेरिको दर रेट मिलेन भन्ने थियो। त्यसलाई चाहिँ हामीले सम्प्रेषण पनि गरिसकेका छौँ। त्यो तालिम चाहिँ प्रदेशकै तालिम भए हुनाले हामीले प्रदेशको खर्चको मापदण्ड अनुसार चाहिँ प्रशिक्षकहरूलाई भुक्तानी गरियो, तर उहाँहरूले चाहिँ यो जिल्लाको तालिम हो, जिल्ला तहमा भएपछि जिल्लाको तालिमको दर रेट अनुसार हुनुपर्ने थियो भन्ने उहाँहरूको टिप्पणी थियो। त्यसलाई पनि हामीले सम्प्रेषण गराइसकेका छौँ। आवश्यकताभन्दा बढी रकम पेशकी लिएको भन्ने चाहिँ एउटा टिप्पणी थियो, त्यसमा सुझाव थियो। सामान्यतया चाहिँ हामीले कार्यक्रमको पेशकी लिँदाखेरि खर्चको मापदण्ड अनुसार चाहिँ लागत अनुमान हुने, लागत अनुमानको करिब करिब नजिक पुग्ने गरिकन चाहिँ साथीहरूले चाहिँ पेशकी लिने, तर एक्चुअल खर्च हुँदाखेरि चाहिँ पेशकी रकमभन्दा कम खर्च हुने, पुग्दैन कि भन्ने हिसाबले लागत अनुमान बराबरको पेशकी लिने, तर खर्च काम गर्दै जाँदाखेरि खर्च चाहिँ करिब करिब 70% भन्दा बेसी चाहिँ हाम्रो ट्रेनिङमा लागत अनुमान प्रदेश खर्चको मापदण्ड अनुसारको लागत अनुमान गर्दा हाम्रो खर्च चाहिँ करिब 70%को हाराहारीमा भन्दा बेसी हुँदैन। अनि त्यो 70% खर्च हुन्छ, अनि पेस्कीको रकम बिचमा ग्याप देखिया हुनाले पेस्की चाहिँ कम लिए हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको सुझाव थियो। यो आर्थिक वर्षदेखिबाट चाहिँ हामीले सामान्यतया चाहिँ पेस्की इस्यु नै गर्दैनौँ, अहिले सबै टिएसएबाट भुक्तानी हुन्छ। अहिले हामीले 12-15वटा कार्यक्रम गरिसक्यौँ, एउटा पनि कार्यक्रमको चाहे लामो अवधि होस् छोटो अवधि होस् अहिले पेस्कीलाई चाहिँ हामीले निरुत्साहित नै गरिदियौँ, पेस्की नै इस्यु नै नगर्ने खालको रणनीति एउटा भयो। अर्को चाहिँ लिनु पर्दाखेरि पनि त्यसलाई चाहिँ सुझावलाई मध्यनजर गर्ने, सर्टेन पर्सेन्टेज मात्रै चाहिँ त्यसको पेस्कीको रूपमा लिने त्यो खालको मेकानिजम चाहिँ अवलम्बन गरेका छौँ। एउटा चाहिँ पेस्कीलाई खर्च मानी प्रविष्ट गरिएको भने यो टेक्निकल इरर हो। पेस्की रकमलाई खर्च मान्ने हाम्रो लेखामा काम गर्दाखेरि चाहिँ त्यो रङली पोस्टिङ भएको थियो, त्यसलाई चाहिँ हामीले त्यसको सम्परीक्षण चाहिँ भइसकेको छ। अर्को चाहिँ एउटा यो कर बिजोग चाहिँ परामर्श सेवामा काम गर्दाखेरि त्यो भ्याट बिल भेटिएन भन्ने चाहिँ उहाँहरूको आएको थियो। एक्चुअली त्यो भ्याट बिल थियो, अडिटको बेलामा पनि थियो, दुईवटामा चाहिँ प्रमाण पेस नभएको भनेर चाहिँ दुईवटा आएको छ कि। एउटा चाहिँ यो ल्यापटप कर्मचारीहरूलाई ल्यापटप राख्नको लागि ल्यापटप वितरण गर्दाखेरिको भरपाई र अर्को चाहिँ यो परामर्श सेवाको भ्याट बिल भेटिएन भन्ने प्रमाण नपुगेको भनेर चाहिँ एउटा 56,000 एउटा 48,000 समथिङ जस्तो 1,21,000को चाहिँ हाम्रो अहिले पनि देखिन्छ मलेको प्रतिवेदनमा। तर हामीले त्यो प्रारम्भिक प्रतिवेदन आउने बित्तिकै ती डकुमेन्ट हामीसँग अलरेडी नै थिए। अडिटको बेलामा नै हाम्रो अडिटमा बस्ने साथीहरूले सबै देखाएको हो पनि भन्नुहुन्छ, त्यो कागज पनि हुन्, तर त्यो चाहिँ देखिएन भन्ने चाहिँ उहाँहरूको थियो। त्यसलाई चाहिँ हामीले अनलाइनमा तुरुन्तै त्यो प्रारम्भिक प्रतिवेदन आउने बित्तिकै अनलाइनमा हामीसँगको डकुमेन्ट चाहिँ अपलोड गरेर त्यसको पनि सम्प्रेषण भइसकेको छ। अब आउने टोली मार्फत चाहिँ त्यसलाई जिरो बनाउने हिसाबले चाहिँ कुराकानी पनि भएको छ। भने मतलब हाम्रो कागजात चाहिँ सम्प्रेषणको लागि चाहिँ पेस भइसकेका छन्, त्यो अनलाइनमा पनि हामीले हेर्न सक्छौँ। त्यो अवस्था छ। बाँकी चाहिँ हामीसँग पेस्की बेरोजुहरू छैन, असुल उपर गर्नुपर्ने बेरोजु पनि छैन र सैद्धान्तिक बेरोजुहरूको चाहिँ सबै सम्परीक्षण चाहिँ गरिसकिएको निवेदन गरेँ। अब यो चाहिँ हाम्रो अहिले मलेको प्रतिवेदनमा हेर्दाखेरि हाम्रो नाममा चाहिँ 1,21,000 जुन एउटा त्यो ल्यापटप ब्याग खरिदको भरपाई र अर्को चाहिँ 48,000 जतिको होला, 48,000को चाहिँ एउटा ऋणपूर्वको भ्याट बिल भन्ने छ। तर यो अहिले पनि हामीले चाहिँ हाम्रो अनलाइन सिस्टममा हेर्दाखेरि त्यो सबै अपलोड पनि भइसकेका छन्, सम्प्रेषणको लागि चाहिँ ती पेस भइसकेका छन्। ती चिजहरू मात्रै हामीसँग छ। अर्को चाहिँ हामीले अलिकति लिएको मेजर्स भनेको के हो भने हामी यो वार्षिक प्रतिवेदनमा चाहिँ बजेट र खर्च उल्लेख गरी आर्थिक प्रतिवेदन समेत राख्ने गरिएको एउटा टिप्पणी चाहिँ कहाँ थियो भनेदेखि तपाईँहरूको वार्षिक प्रतिवेदन बनाउनुहुन्छ तर हामीले दिएको प्रेसक्राइब फर्मेटमा भएन भन्ने उहाँहरूको गुनासो थियो अथवा त्यो सुझाव थियो। तर हामीले हेर्दाखेरि त्यो फर्मेटमा खासै चेन्ज देख्दैनौँ, यतिसम्म कि उहाँले अडिट गरेको अडिट रिपोर्ट नै हामीले चाहिँ वार्षिक प्रतिवेदनमा राखिदिन्छौँ। त्यसमा चाहिँ सुझाव आएको थियो, त्यसलाई पनि हामीले यो आर्थिक वर्षदेखिबाट कहाँनिर हो हामीले अझै एड्रेस गर्नुपर्ने त्यसलाई पनि सम्बोधन गर्ने हिसाबले चाहिँ अगाडि बढ्ने त्यो प्लान गरेका छौँ। यो चाल कार्यान्वयन गर्न सकिने मात्रै एक्टिभिटीहरू राख्ने हिसाबले हाम्रो यो वर्षको बजेट त्यसरी तर्जुमा भएको छ। अर्को चाहिँ हामीले यो वर्ष लिएको अर्को मेजर्स भने पहिला पहिला पनि थियो, हामीले annual plan of operation APO भनेर प्लान भर्सेस प्रोग्रेस, हामीले कुन काम कहिले गर्ने भनेर हामीले प्लान गरेका थियौँ, कुन चौमासीमा गर्ने भनेको थियौँ, त्यो अनुसार प्रोग्रेस भयो कि भएन भनेर प्लान भर्सेस प्रोग्रेस चाहिँ प्रोग्रेस ट्र्याकिङ गर्ने हिसाबले चाहिँ त्यसलाई सिस्टममा ल्याएका छौँ र त्यसलाई हामीले अनलाइन मोनिटरिङ मेकानिजमको रूपमा पनि विकास गरेका छौँ। र मोटामोटी चाहिँ हामीले अरू थप एक्सनहरू चाहिँ यति नै गरेका छौँ। हस्, धन्यवाद। केही जिज्ञासा हुँदाखेरि म र मेरो लेखा अधिकृत पनि हुनुहुन्छ।
के छ मान्यज्यूहरू?
यो लेखा त्यो बेरुजूको छ नि, ल्यापटप वितरणको भरपाई पेस नभएको भन्ने छ होइन, त्यसमा चाहिँ प्रमाण पेस गरेको भन्ने कुरो छ, के प्रमाण त्यस्तो के छ?
हजुर हजुर, त्यो भरपाई चाहिँ त्यो कस्तो थियो भने कर्मचारीहरूलाई वितरण गरेको भन्ने चाहिँ वितरण गरेको बुझेको सिग्नेचर भएको कागज चाहिँ हामीले भेटेनौँ भन्ने चाहिँ उहाँहरूको अडिटमा आएको चाहिँ त्यो थियो। तपाईँले वितरण गरेको भनेर भन्नुभयो, तर त्यो चाहिँ ल्यापटप खरिद गरेर वितरण गरेको उहाँले सिग्नेचर गरेको भरपाई चाहिँ भेटिएन भन्ने थियो। त्यो भरपाई एक्चुअली हामीसँग थियो नै, वितरण गर्ने बित्तिकै बुझेर मात्रै अनि वितरण गर्ने त्यो त सामान्य प्रक्रिया नै हो। तर पछि त्यो आयो, हामीलाई पनि आश्चर्य लाग्यो, त साथीहरूसँग भन्दा यो त हामीले अडिटको बेलामा उहाँले हेर्नु भएकै थियो भन्यो। र पछि हामीले त्यसलाई चाहिँ सम्परीक्षण पनि गरायौँ, त्यसलाई जुन भरपाई थियो त्यसलाई हामीले कपी गरेर वेबसाइटमा पनि राखिसक्यौँ भने मतलब अनलाइन सिस्टममा पनि त्यसलाई अपलोड गरिसकेका छौँ सम्परीक्षणको लागि चाहिँ।
भनेपछि अब फर्चुट हुन्छ।
ए फर्स्ट हुन्छ त्यसमा त कुनै अर्को त्यो भ्याट बिल पनि हामीले अपलोड गरिसकेका छौँ। त्यो अनलाइन सिस्टममा सबै प्रष्टै छ हाम्रो उहाँ। त्यो दुईवटा चाहिँ सम्प्रेषणको लागि चाहिँ गइसकेको छ। अब आउने फेजमा चाहिँ त्यो कुराहरू क्लियर होला।
अरू केही छ? यो छैन भने धन्यवाद।
हस्, धन्यवाद।
अब प्रदेश लोकसेवा आयोगको सचिवज्यूलाई
तपाईँ के नाम अरे?
म दामोदर नमस्कार।
नाम।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू लगायत म प्रदेश लोकसेवा आयोगको तर्फबाट बेरुजको सम्बन्धमा आफ्नो प्रस्तुति राख्न गइरहेको छु। र प्रदेश लोकसेवा आयोगले आफूलाई तोकिएको जिम्मेवारी अनुसार पदपूर्तिका कार्यहरू अगाडि बढाउँदै आइरहेको छ। त्यस अन्तर्गत गत आवसम्म विज्ञापन भएका पदहरूमध्ये झन्डै 3400 पदहरूमा प्रदेश र स्थानीय तहतर्फ पदपूर्ति गरिसकेका छौँ भने यो वर्ष झन्डै 700 पदको विज्ञापन चाहिँ हामीले प्रकाशन गरेका छौँ र त्यो अन्तर्गतका कामहरू चाहिँ अगाडि बढिरहेका छन्। र यसभन्दा अगाडि महालेखा परीक्षकले चाहिँ सैद्धान्तिक र नीतिगत कुराहरूमा सुझाव दिएको छ भने हाम्रो लगती र आर्थिक त्यस्तो खालको असुदुब्बर गर्नुपर्ने बेरुजु चाहिँ छैन कति पनि। र दिएका सुझावहरूमध्ये आन्तरिक नियन्त्रणतर्फ आन्तरिक नियन्त्रण प्रणाली अपनाउने र त्यसलाई कार्यान्वयन गर्ने भन्ने सुझाव थियो। त्यही अन्तर्गत हामीले विभिन्न खालका समितिहरू, उपसमितिहरू अफिसमा बनाएर त्यो अनुसार यसलाई अगाडि बढाएका छौँ। त्यस्तै दरबन्दी तथा पदपूर्तिसँग सम्बन्धित केही विषयहरूमा हामीलाई सुझाव आएको थियो। प्रदेश लोकसेवा आयोग केही पछि गठन भएको र यसका ओएनएमका पदहरू प्रदेश किताबखानामा दर्ता भइ नसकेका हुनाले हामीले स्थायी पदपूर्ति गर्न सकेका छैनौँ। तर 49वटा दरबन्दीमध्ये 35जना कर्मचारीहरू त्यहाँ कार्यरत रहेर हाम्रो काम कारबाही चाहिँ अगाडि बढाइरहेका छौँ, जुन कर्मचारीहरू प्रदेश सरकारले कामकाजमा चाहिँ उपलब्ध गराएको छ। अर्को त्रैमासिक पुँजीगत खर्चको स्थिति सम्बन्धी केही सन्तुलन नमिलेको भन्ने थियो। हाम्रो पदपूर्तिको प्रक्रियामा पहिलो चौमासिक विज्ञापन गर्ने भएको हुनाले त्यति धेरै खर्च हुँदैन र दोस्रो चौमासिकमा अलि बढी परीक्षाका कार्यक्रमहरू सञ्चालन हुँदा खर्च हुने भएको हुनाले यो सन्तुलन चाहिँ दोस्रो चौमासिकमा अलि बढी देखिएको र पहिलोमा कम देखिएको हुन गएको हो।
कता हुनुहुन्छ?
त्यसलाई पनि हामीले आएको कार्यप्रकृति अनुसार खर्चको तारतम्यता कायम गर्ने प्रयास चाहिँ गरेका छौँ। र कानुनहरू तर्जुमा भइ नसकेको भन्ने खालका कुराहरू सुरुमा आएका थिए र अहिले हामीले 10वटा कानुनहरू निर्माण गरेर आफ्नो काम कारबाहीलाई अगाडि बढाउँदै गइरहेका छौँ र त्यो अन्तर्गत विभिन्न कार्यविधि निर्देशिकाहरू बनाउने र कार्यलाई प्रभावकारी बनाउने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
अर्को पाठ्यक्रम तयारसँग सम्बन्धित केही कुराहरू चाहिँ उल्लेख भएका थिए र आयोगले हालसम्म अघिल्लो आवासम्म 104वटा पाठ्यक्रम तयार गरिसकेको थियो र 107वटा पाठ्यक्रम तयार गरेकोमा यस वर्ष पनि हामीले झन्डै 30वटा जति पाठ्यक्रम तयार गरेर विज्ञापन चाहिँ सरासर अगाडि जाने हिसाबले हामी अगाडि बढिरहेका छौँ। र अर्को परीक्षा प्रणालीको सम्बन्धमा पनि केही कुराहरू थिए र परीक्षालाई कसरी मितव्ययी, कसरी छिटो, छरितो र मितव्ययी बनाउन सकिन्छ भन्ने हिसाबले हाम्रा विज्ञापनहरू त्यही हिसाबले एकीकृत रूपमा अगाडि बढिरहेका छन्। एकीकृत रूपमा विज्ञापन गर्दा अलिक मितव्ययी हुन्छ र प्रदेश र स्थानीय तहमा एकै तरिकाले कर्मचारी पदपूर्ति गर्न सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। यो दरखास्त र राजस्वको स्थितिमा गत आवामा हामीले झन्डै 11 करोड 38 लाख 80 हजार राजस्व चाहिँ सङ्कलन गरेका थियौँ र अर्को खरिदसँग सम्बन्धित सोझै खरिद गर्ने कुराहरूमा पनि केही सुझावहरू हामीलाई प्राप्त भएका थिए र सार्वजनिक खरिद तथा ऐन तथा नियमावली बमोजिम खरिद प्रक्रियालाई प्रतिस्पर्धी बनाई खरिद गर्नको निम्ति विभिन्न आन्तरिक कार्यहरू चाहिँ हामीले गर्दै आएका छौँ र यो आन्तरिक लेखा परीक्षणले पनि केही विषयहरू औँल्याएकोमा ती विषयहरूलाई पनि अफिसमा छलफल गरेर आयोगसँग छलफल गरेर कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। मेरो प्रस्तुति यति नै अन्त्य गरेँ। केही सुझावहरू छन् भने अनुरोध गर्छु।
छैन बेरुजु त,
बेरुजु छैन।
बेरुजु छैन। तपाईँहरूलाई यो 5 चौथो प्रथमदेखि पाँचौँसम्मको प्रतिवेदनमा हामीले केही केही त्यो तपाईँहरूको उसमा औँल्याएका थियौँ। सबैजना त्यो पदपूर्ति गर्नुपर्ने भन्ने जस्ता कुराहरू ठिकै छ। बस्नुहोस्, के छ सोध्नुहोस् अनि लास्टमा।
मेरो एउटा जिज्ञासा कि अरू कार्यालयहरूबाट चाहिँ यो प्रतियोग गर्ने बेला हामीसँग छलफल हुने बेलामा लोकसेवाले पदपूर्ति नै गरिदिँदैन, उसको आफ्नो सेड्युल हुन्छ। हामीलाई अति आवश्यक सङ्ख्या, अति आवश्यक दरबन्दी अब छिटो चाहिएको हुन्छ होइन, अब जस्तो प्राविधिकहरू उनीहरू छिटो चाहिएको हुन्छ, उहाँहरूले चाहिँ आफ्नो सेड्युलमा बनाउनुहुन्छ। अब पहिला हामीलाई चाहिँ यहाँ इन्जिनियर चाहिएको छ, उहाँहरू वनपाले अर्को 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 परीक्षा गर्दाखेरि हाम्रो चाहिँ पदपूर्ति नै भएन भन्ने यस्तो खालको चाहिँ सुनिएको थियो। अब यसमा हामीले अलिकति मिलाएर अब जो अलि छिटो चाहिने हो कार्यालयसँग समन्वय गरेर त्यसलाई चाहिँ अलिक छिटो विज्ञापन गरेर पदपूर्ति गरिदिने व्यवस्था के हुन्छ यसो जिज्ञासा।
यसमा यसो विगतका सुरुका वर्षमा आयोग पनि नयाँ भएको हुनाले तल्लो तहबाट पदपूर्ति गर्दै गयो। तल्लो तहबाट पदपूर्ति गर्दै जाँदा के भयो भन्दा त्यही मान्छे माथिल्लो माथिल्लोमा सिफारिस हुँदै जाँदाखेरि तल्लो पद रिक्त हुँदै गयो। त्यसपछिका वर्षहरूमा हामीले के गर्यौँ भन्दा माथिल्लो हामीले पदपूर्ति गर्ने भनेको 11औँ तह, 9औँ तहबाट 11औँ तहको विज्ञापन गर्ने, 9औँ गर्ने, त्यो अनुसार हामीले अहिले तल विज्ञापन गर्दै गइरहेका छौँ। र हाम्रो विज्ञापन गर्ने आधार भनेको के हो भन्दा अहिले सङ्घीय सरकारबाट प्रदेश र स्थानीय तहमा हस्तान्तरण भएका पदहरूमा हामीले विज्ञापन गरेका छौँ र प्रदेश र स्थानीय तहमा ओएनएमबाट स्वीकृत भएका पदहरू हाल दर्ता भइ नसकेका कारणले हामीले त्यस्तोमा विज्ञापन गरेका छैनौँ। ती पदहरू अहिले रिक्त छन्। र अन्य पदहरूको सम्बन्धमा हामीले एउटा लोकसेवा आयोगले साउनको 1 गते वार्षिक कार्ययोजना चाहिँ सार्वजनिक गर्छ। त्यो अनुसार चाहिँ रिक्त पदहरू माग्दै हामीले पदपूर्ति गर्दै गइरहेका छौँ। मलाई लाग्छ अहिलेसम्म हामीले 3400-3500 पदहरू चाहिँ पदपूर्ति गरिसकेका छौँ र अब केही नियमित पदहरू त करिब करिब पदपूर्ति भएका छन्, रिक्त भएका पदहरूमा त्यो खालको समस्या हो। र गत वर्ष नै प्रदेश सरकारले इन्जिनियरिङतर्फको जनशक्ति हामीलाई अभाव हो, छिटो गरिदिनु पर्यो भनेर उहाँ प्रदेश सरकारबाट रिक्वेस्ट आयो। अनुरोध आइसकेपछि हामीले विशेष विज्ञापन भनेर इन्जिनियरिङतर्फको त्यसरी पदपूर्ति पनि गरेका छौँ। त्यस्तो खालको समस्या आयो र जो जेन्युन हो भन्ने लाग्यो भने हामी विशेष विज्ञापन पनि गर्ने चाहिँ हिसाबले अगाडि बढिरहेका छौँ। त्यसमा त्यस्तो समस्या चाहिँ छैन।
अनि एउटा हाम्रो तपाईँहरूसित त्यो धेरै टच हुँदैन, खास गरी सङ्घीय लोकसेवा आयोगसितको एउटा समस्या छ कि अब यो बेला भनेको पुस माघ होइन, मङ्सिर पुस माघ फाउन भनेका एकदम योजना कार्यान्वयन गर्ने उपयुक्त र यो एकदम चापको बेला हो। अलि पहिला एक हप्ता पहिला हाम्रो प्रदेशका मन्त्रालयहरूतिर जाने, हाम्रा अफिसहरूतिर जाने भने अधिकृतहरू उपसचिव हुनको निम्ति, उपसचिवहरू सहसचिव हुनको निम्ति, लोकसेवा पढ्नको निम्ति, परीक्षा दिनको निम्ति, परीक्षै नदे भन्न कसले सक्छ, नपढ भन्न कसले सक्छ, पढे त्यही मान्छे पढ्नु पर्यो। एक महिना डेढ महिना उहाँले सुविधा पनि पाउनु भएको छ, उहाँको आफ्नो बिदा लिएर पढ्छु भन्ने उहाँको सुविधा पनि छ। जुन बेला काम कार्यान्वयन गर्ने, बजेट खर्च गर्ने समय उपयुक्त समय हो, त्यो बेलै लोकसेवा आयोगले त्यसको बढुवाकोदेखि लिएर त्यो सेड्युल बनाइदिने के। यसलाई त बरु हामी साउन भदौ असोजसम्म गर्दाखेरि त त्यति बेला अफिसको कामको चाप त कम्ती हुन्छ, बल्ल बजेट पास भएर गएको हुन्छ है, तल अख्तियारी सक्तियारी यताउति भन्दा भन्दै होइन, त्यो बेला गर्दा तपाईँहरूकोमा पनि त्यस्तो रह्यो भने अब तपाईँहरूले नि बढुवा त गर्नुहुन्छ होइन। त्यो समयलाई उपयोग गर्न सक्दा यता अफिसको काम पनि, मन्त्रालयको काम पनि, सरकारको काम पनि ह्याम्पर नहुने, अब कर्मचारी साथीहरूको वृद्धि र विकासमा पनि ह्याम्पर नहुने, दोहोरो तारतम्य मिल्थ्यो कि।
होइन, मान्यज्यूको जिज्ञासामा हामीले के गरेका छौँ भन्दा हाम्रो आयोगमा 7औँ र 9औँ तहमा हो आन्तरिक प्रतिस्पर्धात्मक परीक्षा हुने र खुल्लामा बाहिरबाट हुने खालको त्यो भएको हुनाले हामीले मङ्सिर र पुस महिनाभित्र, मङ्सिर महिनाभित्रमै 7औँ र 9औँको खुल्लातर्फको परीक्षा नि हामीले सकिसकेका छौँ। अब हामी नतिजैको
यसलाई मङ्सिर कार्तिक महिनाभित्र सिद्ध्याइदिनु त्यो सेड्युल बनाउनु न, त्यो खालको कार्ययोजना बनाएर गर्नु पर्यो के।
त्यो खालको कार्ययोजना बनाउन सकियो भने अगाडि जान सकिन्छ।
कमसेकम छैटौँ
हाम्रो
छैटौँ सायद त्यो किन अफिसै खाली नहुने खालको काम, जुन बेला काम तुरन्त रूपमा गर्नुपर्ने हो त्यति बेला कर्मचारी आफ्नो वृद्धि र विकासको निम्ति बस्दिएपछि त न कुनै राज्यले, कुनै मन्त्रीले, कुनै मुख्यमन्त्रीले, न कुनै समितिले त्यो वृद्धि विकास गर्न पाउनुहोस् भन्ने अधिकार पनि छैन।
सैटौँसम्म भयो भने, ओभरसियरसम्म सकियो भने उता
वृद्धि विकास गर्नुपर्छ भन्छौँ हामी पनि, तर त्यसलाई सेड्युल गर्यो भने कर्मचारी साथीहरूको वृद्धि विकास पनि नरोकिने, यता काम पनि नरोकिने हुन्थ्यो भन्ने हाम्रो धेरै छलफल चलेको छ के हो।
होइन, यहाँको
आर्थिक वर्षको अघिल्लो 3 महिना।
अघिल्लो 3 महिनामा 4 महिनासम्म जाँदाखेरि 3 महिनासम्म चौमासिकमा गरिदिनु न।
चौमासिक भनौँ न, चौमासिकमा कम्तीमा पनि यो सहायक स्तरको सम्म होइन, प्राविधिक सहायक स्तरसम्म सकियो भने हुन्छ। यहाँ एकैचोटि भयो क्या, सभापतिले भन्नुभएको जस्तै।
हामीलाई यसले यस्तो सङ्घीय लोकसेवा आयोगसित केही मिल्छ कि मिल्दैन, के अप्ठ्यारो हुन्छ नीतिगत रूपमा अप्ठ्यारो होला।
हुँदैन, हाम्रो हामी स्वायत्तै हुँदैन, स्वायत्त हिसाबले
त्यसो भने त्यो चाहिँ चेन्ज गर्न जरुरी छ। अहिले हामीले देखाएको छौँ नि सङ्घको पनि, अब सङ्घको पनि आफ्नै बाध्यता होला। अब प्रदेशमा चाहिँ यो खर्च जुन भएको छैन नि, मेन रिजन चाहिँ यही हो जस्तो लाग्छ कि पहिलो चौमासिक खर्चको अब यो अहिलेको प्रतिवेदन हेर्ने भने 15-16 भित्रै छ नि होइन। नाइँ भने त्यो कर्मचारी कार्यालयमा हुन्थ्यो भने त त्यो त अलिकता फड्को मार्थ्यो कि होइन, त्यसले अलिक बल्ल अब सम्झौताको कुरा बल्ल सुरु हुँदैछ।
यो चाहिँ उहाँहरूले मात्रै गरेर हुँदैन होला, हुने
हुन्छ
उहाँको त यहाँको लोकसेवा आयोगको त
हामीले कार्ययोजना बनाउँदा
यहाँको लागि
यहाँकोलाई त
उहाँले आफैले हुन्छ होइन तपाईँहरू।
खर्च
हामीले हाम्रो त हामीले बनाउँछौँ,
त्यसो भने
उहाँहरू आफ्नो
त गराउनु
सेड्युल अलि अगाडि बनाइदिनु,
हामीले हाम्रो कार्ययोजना बनाउँदा सकेसम्म अगाडि छिटो ल्याउन सकियो भने हाम्रो यो लोकसेवा आयोग र प्रदेश लोकसेवाहरू मध्येमा पनि सबैभन्दा छिटो नतिजा निकाल्ने र सिफारिस गर्नेमा हामी नै अगाडि छौँ अहिलेसम्म।
अगाडि ल्याइदिनुहोस्।
ठिक छ।
किन भन्दा हामीले परीक्षा लिएको 2 महिनाभित्र सिफारिसै गर्छौँ, विज्ञापन भएको 3 देखि 3.5 महिनामा हामीले सिफारिस गरेका छौँ। माथिल्लो पदहरू, तल्लो पदहरूमा मात्रै केही पदहरू अलिकति ढिलो हुन गएको छ। त्यसो भएको हुनाले सकेसम्म हामीले कसरी छिटो जनशक्ति आपूर्ति गर्न सक्छौँ भनेर प्रदेश लोकसेवा आयोग चाहिँ लागि परेकै छ। यहाँहरूको सुझाव पनि मननीय छ, हामी छलफल गरौँला।
हजुर,
कामको चापलाई चाहिँ मध्यनजर गर्दै अगाडि
ल
यो समितिको एकमत छ, प्रथम चौमासिकभित्र सकिदियो भने
ल्याइदिनु।
सक्दियो भने सजिलो हुन्छ। हाम्रो यो व्यापक छलफल भएको थियो,
तपाईँका वृद्धि गर्न पर्ने, तपाईँका बढुवा गर्न पर्ने, के के गर्न पर्ने कुरा प्रथम चौमासीभित्र सिद्धियोस्।
हो कुरा।
अब हजुरहरूले अरूको भन्दा हाम्रो नतिजा राम्रो छ, हाम्रो नतिजा फास्ट छ, हामी समय छ, चाँडो गरेका छौँ भनिरहनु भएको छ।
समयमै छ त्यो, त्यसको लागि धन्यवाद।
अब यो सेड्युल पनि गण्डकी प्रदेश लोकसेवा आयोगले गरेको सेड्युल हामीलाई पनि अनुकरणीय छ है। हाम्रो काम गर्नको निम्ति, राज्यको खर्च
नमुनाले के गर्नु?
भनेर
गर्नको निम्ति सङ्घले नै अनुकरण गरोस् कि हाम्रो गर्न नहुने हो र
गरोस्।
हुन्छ।
होइन? अरू प्रदेशले पनि गरून्, त्यसरी गरौँ न।
अहिले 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 अस्ति अहिले त फर्किनुभयो साथीहरू। तपाईँ एक हप्ता पहिला पूर्वाधार मन्त्रालयमा जानुहोस्, तल पूर्वाधार कार्यालयमा जानुहोस्, सिँचाइका अफिसमा जानुहोस्, खानेपानीका अफिसमा जानुहोस्, मन्त्रालयमा जानुहोस्, तपाईँका अफिस के अरे कर्मचारी उपसचिव सचिव साथी के अरे शाखाधिकृत साथीहरू सबै कहाँ हुनुहुन्थ्यो भने काठमाडौँ हुनुहुन्थ्यो। फोन गरेर कता हो सर भेट्न आउनु, म त काठमाडौँ छु नि, किन भने लोकसेवाको परीक्षा दिँदैछु, बढुवा हुनु पऱ्यो हजुर, के गर्ने, नआउनुहोस् भन्नु भएन के अरे। जुन बेला यो काम गर्ने बेला हो नि, यो हाम्रो लोकसेवा आयोगसित त टाइअप छैन होला, तर पनि माथि पनि हामीले तपाईँहरूले कुरा गर्दाखेरि पनि यो प्रथम चौवासीभित्र सिद्धाइदियो भने त ऊ त त्यो पदस्थापना भएर अर्को कार्यालय प्रमुख नियुक्ति भएर जान्छ नि त। त्यो बढुवा भएको साथी एउटालाई पठाइसक्यो, अनि ऊ पनि त्यही तहमा आयो, क्यापेबल छ, त्यो कार्यालय प्रमुख भएर जान नपाउने अथवा अनि त्यहाँ को जाने भन्ने रस्साकसी हुने, त्यसको नि अन्त्य हुन्छ नि, त्यो एकैचोटि भयो भने त।
छिटो छिटो सकेर
ल धन्यवाद सर, बिदा हो। ल हस्। अब
गण्डकी विश्वविद्यालय
नीति योजना आयोगको सचिवज्यूलाई
हो, उहाँ चाहिँ गण्डकी विश्वविद्यालय देखिएको थियो।
विश्वविद्यालयको आएको होइन त्यहाँ।
होइन, अब आएन, पछि आउँछ नीति योजना आयोगको। अब विश्वविद्यालय यति ढिलो पनि आएको
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू तथा उपस्थित सबैमा नमस्कार।
हस्, अरूको सुन्दा पनि राम्रै हुन्छ के अरे।
म
अब लोकसेवा आयोगले कस्ता मान्छे पठाउनु भएको छ हेर्छु, सुन्नु न।
टङ्क पाण्डे, प्रदेश सचिव, नीति तथा योजना आयोग। भर्खर म दोस्रो हप्ता भयो त्यहाँ जोइन गरेको, नयाँ छु, यहाँ सिक्दैछु, हेर्दैछु। अब यहाँ छैठौँ प्रतिवेदनको सन्दर्भमा म हाम्रो लगती बेर्जुमा हेर्दा एउटा बेर्जु मात्रै छ हाम्रो। निर्माण कम्पनीलाई भुक्तानी धरोटी फिर्ता दिँदाखेरि कर समायोजन बिना फिर्ता दिएको भनेर लगती बेर्जुमा 58,000 राखेको रहेछ। त्यो 58,000 कर समायोजन भएको भए त्यो बेर्जु लगत कट्टा हुन्छ, नभएको भए त्यो असुल गर्नुपर्ने अवस्था छ। त्यो अहिले भर्खरै मैले आन्तरिक राजस्वसित एउटा पत्र पठाएको छु, कर समायोजन भएको नभएको भन्ने। त्यहाँबाट त्यो जवाब पाउने बित्तिकै त्यो बेर्जु खर्चोट हुन्छ लगती बेर्जुको। र अन्य सैद्धान्तिक बेर्जुहरूको हकमा विगतका प्रतिवेदनसहित छैठौँ प्रतिवेदनसम्म एउटै खालका सैद्धान्तिक विषयहरू उठाइएका छ। ती विषयहरूलाई म यहाँ अहिलेसम्म भएका र उठाएका विषयहरू अलिकति संक्षिप्त प्रस्तुत गर्न चाहन्छु। अहिले हामीले दोस्रो पञ्चवर्षीय योजना चालु आर्थिक वर्षदेखि सुरु भएको छ। यो योजनालाई पूर्ण कार्यान्वयनमा लैजानको लागि योजनाले निर्दिष्ट गरेका कार्यक्रमहरूलाई मन्त्रालयगत विभाजन गरेर हामीले पठाइसकेका छौँ योजना कार्यान्वयनको लागि। र अब 5 वर्षको कार्यान्वयन कार्यतालिका पनि हामी छुट्टै तयार गर्दैछौँ, छिटै तयार हुन्छ। अर्को यो महालेखा परीक्षकको प्रतिवेदनमा उठाइरहेको विषय भनेको नीति अध्ययनहरू गराउने, त्यहाँबाट अध्ययन गराएर आएका प्रतिवेदनहरू यसै थन्किएर बस्ने अवस्था भयो भन्ने उठाइया रहेछ विगतका वर्षहरूमा पनि। र अहिले हामीले त्यो अहिलेसम्म नीति तथा योजना आयोगबाट गरिएका अध्ययनहरूको चाहिँ ती प्रतिवेदनहरू कुन कुन वर्ष के के प्रतिवेदन प्राप्त भए, तिनको कार्यान्वयन अवस्था के छ भनेर चाहिँ हामी एउटा कार्यदलभित्रै अफिसभित्रै कार्यदल गठन गरेर तिनीहरूको कार्यान्वयन अवस्थाको चाहिँ केही अहिले 5 वर्षको समीक्षा गर्दैछौँ। र त्यहाँ अध्ययन भएका प्रतिवेदनहरू प्रतिवेदन नीति तथा योजना आयोगले तयार गरे पनि कार्यान्वयन गर्ने फेरि विषयगत मन्त्रालय भएको हुनाले तिनीहरू मन्त्रालयमा पुगेका छन्, तर त्यसको कार्यान्वयन भयो भएन भन्ने विषयमा चाहिँ अलिक बेखबर भएको अवस्था रहेछ। यो निर्देशनलाई हामीले मनन गरेर चाहिँ हामी अहिले यो 2-3 महिना हामीलाई टाइम भयो भने सबै प्रतिवेदनहरूको अहिलेको अवस्था चाहिँ हामी तयार गर्न सक्छौँ। अर्को नीति तथा योजना आयोगलाई बारम्बार उठाइएको क्वेसन चाहिँ आयोजना ब्याङ्क कार्यान्वयन भएन, आयोजना ब्याङ्क बिनै हाम्रा बजेट तथा कार्यक्रमहरू बने भन्ने छ। आयोजना ब्याङ्कको सन्दर्भमा अहिले हामीले राष्ट्रिय योजना आयोगले हामीलाई एउटा प्लेटफर्म उपलब्ध गराएको छ अहिले प्रदेश सरकारलाई, प्रदेश नीति योजना आयोगलाई। अब त्यसमा आयोजना ब्याङ्क इन्ट्री गर्नको लागि चाहिँ हामी तयारी अवस्थामा छौँ। कम्तीमा आगामी वर्षको बजेट बनाउँदाखेरि 50% कार्यक्रमहरू यो आयोजना ब्याङ्कबाट जाउन् भन्ने उद्देश्यले चाहिँ अधिकतम हाम्रा योजना यसमा केही अलिकति कठिनाइ छ। हामी मान्यहरूसित पनि एक दिन छलफल गरौँ भनेर कार्यक्रम राखेका छौँ, छिटै सकभर यही महिनामै छलफल गर्छौँ। यसमा के छ भने आयोजना सबै त्यसमा आयोजना ब्याङ्कमा आयोजना इन्ट्री गर्नको लागि त्यसका डिटेल रिपोर्टहरू बनाउनु पर्ने अवस्था छ। ठुला आयोजनाको लागि, सानसाना आयोजनालाई त्यो आयोजना ब्याङ्कमा इन्ट्री गर्नको लागि फेरि थप बजेट चाहिने जस्तो छ कि त्यसको डिपिआरहरू बनाउने, फिजिबिलिटी स्टडी गर्ने कुराहरू अब त्यसमा चाहिँ कसरी जाने हो, अलिक कठिन छ त्यो सबै। अहिले यही वर्ष लागू हुन्छ भन्ने अवस्था छैन। एउटा प्रोजेक्ट कन्सेप्ट नोट तयार गरेर त्यसका आधारमा आयोजनाहरू केही इन्ट्री गर्न सकियो भने यो नयाँ सुरुवात हुनेछ। यो प्रदेश स्तरमा चाहिँ अझै पूर्ण रूपमा कहीँ पनि सुरु भएको छैन। हामी त्यो प्लेटफर्म चाहिँ हामीसित उपलब्ध छ। अब त्यसै अनुसार एउटा कार्यविधि स्वीकृत गरेर योजना आयोगले आफूले स्वीकृत गरिसकेको छ कार्यविधि, अहिले मुख्यमन्त्री कार्यालयमा पुगेको छ। यो भयो भने हामी यसमा केही गर्न सक्छौँ र मलेपाले उठाएको विषय पनि केही सम्बोधन हुन्छ। अर्को यो नीति तथा योजना आयोगको गठन जुन उद्देश्यले भयो, अलिकति हामी आधा मात्रै काम गरेका छौँ जस्तो लाग्यो। नीतिका कुराहरू अहिले कुनै पनि प्रदेश सरकारका नीतिहरू बन्दाखेरि न त्यहाँ पृष्ठपोषण लिने एउटा पद्धतिको विकास हुन सकेको रहन्छ। हामी त्यही योजनाका पञ्चवर्षीय योजनाहरू बनाउने, त्यसैलाई अगाडि लाने मात्रै छ। नीतिगत रूपमै हामीले जुन गठन आदेशमा उल्लेख गरेका थियौँ, नीतिगत रूपमै त्यहाँको बाध्यकारी रूपमा त्यहाँको पृष्ठपोषण राय सुझाव माग गर्ने पद्धति विकास गर्न सकियो भने योजना आयोगको उद्देश्य पनि पुरा हुन्छ, जुन नाम अनुसार गठन अनुसार भएको छ भन्ने लाग्छ मलाई। अर्को यो तथ्याङ्क प्रणाली एकदम उठेको विषय, तथ्याङ्क प्रादेशिक तथ्याङ्क प्रणाली नै भएन। त्यसका आधारमा चाहिँ एउटा इभिडेन्स बेस्ड पोलिसी कसरी बन्न सक्छ, कार्यक्रमहरू कसरी बन्न सक्छन् भन्ने कुरा मलेपाले पनि उठाइरहेछ र अन्य फोरमहरूमा पनि उठिरहेछ। तथ्याङ्क प्रणालीको लागि हामीले गण्डकी नीति तथा योजना आयोगले एउटा सफ्टवेयर तयार गरिसकेका रहेछ गत वर्ष। अब त्यो सफ्टवेयरमा हाम्रा तथ्याङ्कहरूलाई चाहिँ त्यसमा इन्ट्री गर्ने काम चाहिँ बाँकी छ। यो इन्ट्री गर्ने काम पनि यो चालु आर्थिक वर्षमा हामीलाई अहिले बजेट पनि विनियोजन भएको छ, त्यो शीर्षकमा हामी सुरुवात गर्छौँ त्यसका। र यो मानव विकास सूचकाङ्कमा मलेप प्रतिवेदनमा पनि उठाइएको विषय के हो भने अरू सबै हामी नेसनल लेभलभन्दा माथि छौँ, तर यो लैङ्गिक विकास सूचकाङ्कमा हामी छैठौँ स्थानमा छौँ। 7वटा प्रदेशमा हामी छैठौँ स्थानमा छौँ। लैङ्गिक विकास सूचकाङ्कमा हामी पछाडि छौँ गण्डकी प्रदेश भन्ने कुरो उठाइएको छ। त्यसमा अरू सबै सूचकाङ्क 5वटा सूचकाङ्कमा हामी दोस्रो तेस्रोमा छौँ। अब यो लैङ्गिक विकास सूचकाङ्कका कार्यक्रमहरूलाई जेसी फ्रेन्डली कार्यक्रमहरू लैजानको लागि चाहिँ हामी एमटिएफमा पनि त्यसलाई अहिले जोड गरेका छौँ र अहिलेको दोस्रो पञ्चवर्षीय योजनाले पनि जोड दिएको हुनाले त्यही अनुरूप त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्न विषयगत मन्त्रालयहरूलाई हामीले त्यसमा फोकस गर्न चाहिँ कार्यक्रमहरू बनाउन अनुरोध गरेका छौँ।
यसो अलिकति व्याख्या गर्नु त। लैङ्गिक
यो हामीले लैङ्गिक फ्रेन्डली बजेट पनि भन्छौँ, पहिलादेखि कार्यान्वयन भएको हाम्रो बजेटमा लैङ्गिक विभेदका जुन जेसी जेन्डर इक्वालिटी एन्ड लैङ्गिक समानता र लैङ्गिक उत्तरदायी बजेटका कुराहरू छन्, त्यसलाई चाहिँ गण्डकी प्रदेशमा लैङ्गिक विभेद बढी देखियो।
बनाएको छैन, कस्ट कटिङ भयो, उत्तरदायी बजेटहरू
न मापन त
बजेट त अहिले त सबै काट्नुभयो नि होइन, पहिलो वर्षको त काट्यो अनि काट्यो हुन्छ।
होइन, यो मापन चाहिँ यो उसले नै गरेको छ। राष्ट्रिय रूपमा मानव विकास सूचकाङ्कका इन्डिकेटर सहित हामीलाई 0.886 हाम्रो नम्बर प्राप्त छ गण्डकी प्रदेशको।
इन्डिकेटरहरू गर्छ, आरसिआई गर्छ यो
नेसनल चाहिँ 0.89 छ नेसनल छ, नेसनलभन्दा हामी 0.10 तल छौँ। त्यसकारण चाहिँ हाम्रा कार्यक्रमहरू जेन्डर फ्रेन्डली अझै हुन सकेनन् भन्ने हो यसको।
धेरै अझै होइन,
जेन्डर बेसमा हुन सक्ने।
धेरै हुनै सकेन भन्नुपर्छ, अझै होइन कि त्यो हुनै सकेन भन्ने।
नेसनल लेभलमा पनि पुग्न सकेन भन्ने हो।
मैले त्यसो भएर फेरि गर्नु
र अर्को
हुँदैन भएको हो क्या अहिले त।
बेरुजुमा उठाइएको सैद्धान्तिक विषय के छ भने यो बजेटको सीमा निर्धारणका आधार र कारणहरू खुलाइया छैन भन्ने छ। योजना आयोगले बजेट तयार गर्ने भन्दा अगाडि जुन बजेटको सीमा निर्धारण गर्छ त्यसमा अब आउने बजेटको सीमा निर्धारण गर्दाखेरि त्यसलाई चित्तबुझ्दो हिसाबले हामी आधार र कारण खोलेर पठाउँछौँ। र अर्को उठाइएको विषय के छ भने बजेट तयार गर्दाखेरि कार्यक्रमहरूको विषयमा नीति तथा योजना आयोगमा छलफल हुँदैन भन्ने छ। हाम्रो कानुनले प्रक्रियाले चाहिँ नीति तथा योजना आयोगमा नि पुँजीगत कार्यक्रमहरूको चाहिँ छलफल हुनुपर्छ भन्ने छ। अहिलेसम्म हुन नसकेको रहेछ। अब त्यसलाई पनि आगामी बजेट निर्माणको क्रममा चाहिँ हामी सकेसम्म अब हामीले मात्रै गरेर हुने, योजना आयोगले मात्रै गरेर हुने विषय त होइन, त्यसमा हामी सम्बन्धित विषयगत मन्त्रालयहरूलाई ध्यान आकर्षण गराउँछौँ। अब यो नीति तथा योजना आयोगको यो सैद्धान्तिक बेरुजोहरूको सन्दर्भमा केही छ भने म हजुरहरूको जिज्ञासा पुरा गर्नेछु।
सर, यो लैङ्गिक इक्विलिटी यसलाई चाहिँ अलिकता हाम्रो बजेटको छलफलहरूलाई चाहिँ अलिक प्रभावकारी बनाउनु पर्यो। अनि यो त पालिकाहरूले त यसलाई त धेरै गाइड गरे हुन्छ। यसमा चाहिँ विशेष गरेर नीति आयोगले चाहिँ यसमा अलिक बढी ध्यान दिनु पर्यो।
हामी पालिकासित अब
अब मुख्यमन्त्री कार्यालयको पनि आफ्नै ढङ्गको हुन्छ होला होइन। अब बजेट कस्तो हुन्छ भन्दा हामीले चाहिँ अब फल्नु योजना ल्याउनु भन्दा हामी के लिएर जान्छौँ त भन्दा सिँचाइ लान्छौँ, खानपान लान्छौँ होइन, अनि रोड लान्छौँ, भवन लान्छौँ। अनि यसमा चाहिँ हाम्रो प्रायोरिटीमा नि के आउँदैन भन्दा यो जेन्डर इक्वलिटीको कुरा आउँदैन। त्यति बेला चाहिँ यसलाई चाहिँ इक्वलिटी बनाउने कुरामा चाहिँ यो सूचक जुन देखिया छ यो हाम्रो लागि चाहिँ राम्रो होइन गण्डकी प्रदेशको लागि।
हो,
त्यसैले चाहिँ यो विषयमा चाहिँ हजुरहरूले अलिक ध्यान दिनु पर्यो।
नीतिगत रूपमा हामी दोस्रो पञ्चवर्षीय योजना र एमटिएफका कार्यक्रमहरूमा यो इन्क्लुड छ। यो कार्यान्वयनको तहमा हाम्रा कार्यान्वयन गर्ने निकायहरूबाट त्यो किसिमका कार्यक्रम नआउँदाखेरि त्यस अनुसारको हामीलाई यो अङ्क पनि कम भएको जस्तो लाग्छ। त्यसो हुनाले हामी त्यसलाई हजुर
यो यस्तो भयो क्या सर, अब सिङ्गो नीति बनाउने नीति योजना आयोगले भनेको छ, गाइड गर्ने मन्त्रालय हो।
गाइड गर्ने कार्यालय नै त्यही हो।
आएको मात्रै होइन, भएको हो कि।
एक जेन्डरको मात्रै इस्यु उठ्यो, जेन्डर मात्रै होइन, अहिले हजुरहरूले बनाएको नीति योजना आयोगले सिफारिसमा आएको नि त, त्यसलाई मन्त्रालय देखाइदिन सकिन्छ, मन्त्रालय देखाइदिन सकिन्छ। एउटा पूर्वाधार मन्त्रालयमा गएको ट्रेनभन्दा कति ट्रेनमा यो पुरै इलास्टिक च्यान भयो, हाम्रो नीति योजना केमा इन्क्लुड भयो, यो कहाँबाट गाइडेन्स भयो भन्ने म तपाईँलाई एउटा डाटा भन्छु। साल बसाली योजना 71%, बहुवर्षीय योजना 29%। अब हामीले बनाएको पञ्चवर्षीय योजनाका प्रथम होला, द्वितीय होला होइन। अब यो त अहिले त द्वितीय पञ्चवर्षीय योजनामा हामी प्रवेश गरेका छौँ। गएको बजेट त्यो द्वितीयले बनायो क्या, द्वितीयको आधारमा बनायो क्या कि प्रथममा हो?
होइन, प्रथमको अन्तिम वर्षको
यो चाहिँ द्वितीयको आधारमा,
अहिले कार्यान्वयन भएको त द्वितीयको आधारमा, आधारपत्रको आधारमा हो नि त, पञ्चवर्षीय सिद्धिएको होइन।
आधारपत्रको आधारले भयो। डिटेल चाहिँ यहाँ हालिएन, आधारपत्रको आधारमा डिटेल चाहिँ।
अब अहिले यो योजनाको पहिलो वर्षै के रह्यो भने एउटा मन्त्रालयको मात्रै म तपाईँलाई रिफ्रेस गर्छु डेटा, मन्त्रालयले भनेको यो समितिलाई प्रस्तुत गरेको डेटा हो, यो कोही गएर लिएर आएको नि होइन, स्वयं मन्त्रालयको सचिवले प्रस्तुत गरेको डेटा के छ भने 71% साल बसाली बजेट छ है, 29% बहुवर्षीय छ।
बहुवर्षीय
अब हाम्रो यो नीति कसरी हामीले यो दोस्रो पञ्चवर्षीय योजना कार्यान्वयन गर्न सक्छौँ होइन? अब हामी त अहिले कार्यान्वयनको तहमा त मान्यले के गर्छस् त सभापति गरेनस् भनेर पब्लिकले भन्छ होइन मन्त्रीज्यू, भन्छ नि। तर कार्यान्वयनको पाटोमा त अघि तपाईँ भन्दै चाहिँ कार्यान्वयनको एक्सनमा त हामी छैनौँ नि त, एक्सनमा त हजुरहरू हो होइन, एक्सनको प्रतिनिधि त हजुरहरू हो। यसलाई अलिकति गम्भीरतापूर्वक अब बजेट बन्दा नीति योजना गम्भीर हुन देखियो। यसमा पनि तपाईँहरूसित तपाईँहरूमाथि फेरि पोलिटिकल लिडरसिप पनि छ, फेरि तपाईँहरू पोलिटिकल लिडरसिपको अन्डरमा हुनुहुन्छ त्यो पनि थाहा छ होइन। तर त्यो गम्भीर बन्नुपर्ने, गम्भीर हुनुपर्ने स्थिति देखियो। जेन्डरको विषय त आइहाल्यो होइन, त्यो बाहेक अरू पूर्वाधारका विषयहरूमा पनि खानेपानीका पनि त्यही छन् होइन। अब योजनाको भोल्युम ठुलो बनाउने कि त्यसलाई समाप्त गर्ने भन्ने हाम्रो नीति के हो? नीतिमा त सैद्धान्तिक नीतिमै हुनुपर्छ कि हामी सम्पन्न सुरु गरेको योजना बनाउनु सम्पन्न गर्छौँ कि नयाँ योजनाको हाम्रो योजना ब्याङ्कको योजना मात्रै भोल्युम ठुलो गर्छौँ भन्ने यो गम्भीर चुनौती साँच्चै अहिले प्रदेशप्रति जे बोझ भयो यो चाहिँदैन भन्ने कुरा छ नि, यो केही केही हाम्रा नीतिका कारणले त्यो नीति इम्प्लिमेन्ट के अरे कार्यान्वयन गर्नेका समस्याका कारणले उठेको हो कि पब्लिकको यो आवाज। यसको सबैभन्दा प्रमुख कुरा के हो भने अब दृष्टिकोण हो होइन, नीति नै हो। यसको मेन डिसिसिभ त तपाईँहरूसित छ नि त, यो कुराको प्रति पनि अलि चिन्तित अलि संवेदनशील बन्नु पर्यो।
के रहेछ भने यो नीतिगत रूपमा मान्यज्यूले भन्नुभएको विषयमा
केही छ ल बस्नु बस्नु अरू मान्यज्यूहरूले
एकैचोटि
अरू
भन्नुहुन्छ ल बसेर टिप्नु,
एकैचोटि
बस्नुहोस् बरु।
बसेर टिप्नु ल।
मेरो सभापतिज्यू, अन्य सदस्यहरू, मेरो दुईटा विषयमा चाहिँ तपाईँहरूसँग अलिकति जिज्ञासा। एउटा यो हाम्रो प्रदेशमा कुनै पनि तथ्याङ्कहरू भरपर्दा भएन। तपाईँसँग सडक कति हुन्, के हुन्, के बनाउने, पुल कति छन्, के हुन्, के बनाउने, हाम्रो चाहिँ विपन्न गरिबीको रेखामुनि मान्छे कति छन्, यो वर्ष हामी कतिलाई गरिबीको रेखामुनिबाट माथि उठाउने हो होइन, अनि पर्यटनको क्षेत्रका सम्भाव्यता के के हुन्, अनि तिनलाई यो वर्ष हामी कुन क्षेत्रमा चाहिँ बढी गर्न सक्छौँ, यस्ता विषयमा हामीसँग केही पनि तथ्याङ्कहरू छैन। त्यसकारणले यो तथ्याङ्क बिनाको चाहिँ विकास गर्दा जाँदाखेरि चाहिँ साह्रै अप्ठ्यारो पर्छ होइन। र एउटा तथ्याङ्कमा आधारित भएर योजना लिएर जाँदाखेरि अब हामी लक्ष्यमा पनि यो वर्ष यति गर्ने, यो वर्ष यति गर्ने भन्ने ठाउँमा पुग्छौँ। तसर्थ यो तथ्याङ्कलाई कसरी व्यवस्थित गर्न सकिन्छ, के गर्न सकिन्छ, यो विषयमा चाहिँ अलिकति ध्यान दिनुपर्छ होला। तथ्याङ्क बिनाको चाहिँ एकदम हावादारी कुरामा अब मान्यले के भने, मन्त्रीले के भने, नेताले के भने, त्यही आधारमा हामी बजेट र योजना बनाउन थाल्यौँ भने अब कता पुग्छौँ, पुग्छौँ, हाम्रो चाहिँ लक्ष्य बिनाको हिँडाइ हुन्छ।
भाषणको मिलान।
तसर्थ यस विषयमा चाहिँ अलिकति ध्यान दिनु पर्यो, तथ्याङ्क चाहिँ ल्याउनु पर्यो, एउटा कुरा यो। दोस्रो पाटो चाहिँ यो बजेट अहिले चाहिँ लैङ्गिक हिसाबले त हेरियो, तर भूगोलका हिसाबले पनि बजेट सन्तुलित आउँदैन। जहाँ पहुँच छ त्यहाँ बजेट गएको छ, त्यहाँबाट सबै बजेट फिर्ता भएको छ। जहाँ आवश्यक छ त्यो ठाउँमा बजेट पुग्दैन, त्यहाँ विकासका कामै भएको छैनन्। यो कुरालाई कसरी गर्न सकिन्छ, क्षेत्रगत ढङ्गले पनि हेर्नु पर्यो। र विपन्न नागरिकहरूका सन्दर्भमा अरू त आवाज उठाउँछन् बाबा, धेरै बोल्न सक्छन्, आवाज भएकाहरूलाई चाहिँ हामीले केही गर्न पर्दैन, तर आवाजविहीनहरूको चाहिँ विषयमा बोलिदिन परेन। सीमान्तकृत समुदाय, महिला, उत्पीडित होइन, यो वर्गका विषयमा, गरिबीको रेखामुनि भएका मान्छेहरूका विषयमा कार्यक्रमहरू चाहिँ निश्चित प्रतिशत बजेट त्यो ठाउँमा छुट्याउने गरी नीति योजना चाहिँ बनिदियो भने त्यसले हामीलाई चाहिँ अलिकति सजिलो बनाउँछ र योजना बनाउन पनि सजिलो हुन्छ, त्यो ठाउँमा बजेट माग्न पनि सजिलो हुन्छ, माग्न नआउनेलाई पनि दिन सकिने ठाउँ हुन्छ। के को आउँछ? राउटेहरूको तपाईँ कहाँ बजेट माग्न आउँदैनन्, पोडेहरू आउँदैनन्,
राउटे छैनन् हाम्रो,
होइन, उदाहरण
कुसुन्डाहरू भनौँ होइन, अरू होइन, यस्तै यस्तै होइन, माझी दनुवार
तर छैन,
तपाईँको राउटेमा जानै परेन कि विपन्न समुदाय त्यो
आउँदैन, माझीहरू आउँदैन,
होइन,
सुकुम्बासी
आउँदैन।
सुकुम्बासी बस्तीका मान्छे तपाईँ कहाँ
बस्ती त कहाँ यहाँ पहुँच छ बजेट आउन माग्नलाई।
आइपुग्दैनन्। तिनका निम्ति एउटा निश्चित बजेट। महिलाहरूकै सन्दर्भमा मैले मन्त्रीज्यूलाई धेरै पटक भने त्यो चाहिँ सेफ हाउस चाहिँ चलाउन भने उहाँ पनि विवादै गरेर भन्नुभयो, त्यो सेफ हाउस चलाउन सकेन, बजेट छुट्टै छुट्टै छ वर्षपछि। त्यो महिलाको हिंसा पीडित महिलाहरूलाई लगेर राख्ने भनेर सेफ हाउस चलाउने भनेर बजेट छुट्याइएको छ, कहिले 3 करोड, कहिले 5 करोड, कहिले 1 करोड, तर त्यो बजेट कहिल्यै कार्यान्वयन हुँदैन।
महिलाको त्यो शीर्षकमा
न यहाँको पालिका र प्रदेश बिचको चाहिँ घमासान लडाइँले हाम्रो क्षेत्रमा चाहिँ त्यो जाँदै गएको छैन। 25 रोपनी क्षेत्रमा एकदम ठुलो भवन बनेर राम्रो बनाएको छ, त्यहाँ चाहिँ कार्यान्वयन हुँदैन।
पूर्वाधार छ कार्यान्वयन
पटक पटक मैले जो मन्त्री हुनुहुन्छ जाने बित्तिकै पहिलो भन्ने उहाँलाई त्यही क्वेसन हो, तर कार्यान्वयन हुँदैन। यस्ता विषयहरूमा अलिकति ध्यान दिने होला। हिंसा पीडित महिलाहरू हुनुहुन्छ, सडक बालबालिकाको सवाल छन्, यस्ता कुरामा चाहिँ थोरै नीति आयोगले, योजना आयोगले चाहिँ अलिकति ध्यान दिनुपर्छ होला भन्ने लाग्छ है मलाई। धन्यवाद।
अलिकति मान्छे यो हुन त सचिवज्यूले आफैले स्वीकार्नुभयो के भने नीतिको कुरै छैन, खालि बजेटको कुरा मात्रै आयो भन्ने कुरा। वास्तवमा हामीले अब सन्तुलित विकासको निम्ति त पहिला नीतिहरूको बिचमा तारतम्यता हुनु पर्यो। पञ्चवर्षीय योजना बनाइएछ, त्यो पञ्चवर्षीय एकातिर फर्किया छ, अब हाम्रो आउने वार्षिक बजेट अर्कोतिर फर्किया छ। त्यो भित्र पनि भनौँ न एक किसिमले अब सरकारले ल्याउने नीति तथा कार्यक्रम एकतिर छ, बजेट अर्कोतिर छ। यसले हामीले खोजेको सही ठाउँमा पुग्दैनौँ। पहिला चाहिँ नीतिगत रूपमा हामी कहाँ पुग्ने त्यो हुनु पर्यो। अहिले अब भन्नुभयो उहाँले जस्तो सिलिङ तोक्छौँ नि मन्त्रालयमा, कुनै आधारै छैन होइन, त्यसलाई यो कारण जस्टिफाई त हुनु पर्यो नि। यो मन्त्रालयलाई यति रकम दिने बजेटमा भनेर त्यो गर्ने कुरा केही भएन। यो अलिकति तजबिजको आधारमा भएको देखिएको छ, जसले गर्दाखेरि हामीले जान खोजेको लक्ष्यमा हामी पुग्ने चाहिँ सकेका छैनौँ। अघि सभापतिले भन्नुभयो जस्तै अब त्यो 70% साल बसाले होइन, 31% त्यो बहुवर्षीय, अब त्यो सबै कुरा मिलाउनलाई अझै अहिले देखिँदा के मैले अनुभूति के गरेको छु भने भौतिक पूर्वाधार त जम्मै बजेट लगाएर पनि 20औँ 50औँ वर्ष लगाए पनि सम्पन्न हुँदैन, यो क्रमिक रूपमा हुँदै जाने हो।
29%
अहिले नेपालीलाई तत्काल के खाँचो भएको छ भने रोजगारको कुरा, आय आर्जनको कुरा होइन। अब मोटर मात्रै खोलेर, बाटो मात्रै खोलेर, स्कुल मात्रै खोलेर, अरू अरू गरेर, बिजुली मात्रै बालेर, टेलिफोन बाँडेर मात्रै त नहुँदो रहेछ नि। सबै माइग्रेट भएको छ गाउँदेखि नभएर मुलुकै रित्तो हुन लाग्छ। यसको मूल जड भनेकै रोजगारको कुरा, आय आर्जनको कुरा हो। त्यसकारण अब नीति तथा योजना आयोगले कार्यक्रमहरू बनाउँदा ती कुरालाई प्रायोरिटी राख्नु पर्यो। यो अहिले जेन्डरको कुरा त आयो, सामान्य कुरा नै जस्तो लाग्छ कि, हुन त फेरि त्यसो भन्दा महिलामाथि त्यस्तो देख्यो भनेर चाहिँ नभन्नु होला, तैपनि हाम्रो समस्या अझै अरू ठाउँमा छ। त्यसकारण यो तपाईँहरूले कार्यक्रम बनाउँदा नीति के हो, पञ्चवर्षीय के हो, त्यसलाई पछ्याउनलाई वार्षिक बजेटले कसरी पछ्याउने हो त्यो कुरा नहुँदासम्म हुँदैन। त्यस कारण त्यतातिर चाहिँ अब विशेष केही ध्यान दिनु पर्यो। सिलिङ बाँड्दा पनि एउटा तर्क हुनु पर्यो, आधारभूत कुराहरू त हुनु। यो कारणले भौतिक पूर्वाधारलाई यति, स्वास्थ्यलाई यति, यो लक्ष्य प्राप्ति गर्नको निम्ति भनेर आइडेन्टिफाई गर्नु पर्यो, त्यसको डेफिनेसन हुनु पर्यो। त्यत्तिकै अलि हर्चको भरमा चले जस्तो छ। यो कुरा सबैभन्दा हाम्रो गण्डकी प्रदेशमा नीति तथा योजना आयोगको हस्तक्षेपकारी भूमिका हुन नसकेर हो जस्तो मलाई लाग्छ। तपाईँहरूले त्यसमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
हो, अहिले सचिवले राख्नुभयो। यहाँ उहाँहरू त फेरि अब योजना बनाउने बेला उहाँहरूको त्यति धेरै भूमिका रहँदैन कि। मुख्यतः त्यहाँ राजनीति, हाम्रो राजनीतिक नियुक्तिहरू छन् नि त, मन्त्रीहरू राजनीतिक नियुक्ति गरेका मान्छेहरू त हुने नै हो। फेरि तपाईँहरूले त कार्य सम्पादन गर्ने कुरा हो होइन। धेरै गुनासो राखेर पनि त्यति धेरै तपाईँसँग राखेर मात्रै हुँदैन जस्तो मलाई लाग्छ। तर नीति योजना आयोग भनेको चाहिँ मस्तिष्क हो। मस्तिष्क चाहिँ कस्तो हुने होइन, प्लान सेटिङ गर्ने कुरा हो नि। प्लान सेटिङ गर्ने कुरा चाहिँ मस्तिष्क चाहिँ कस्तो बनाउने भन्ने हो। हाम्रो मस्तिष्क चाहिँ स्वेच्छाचारी के त्यो चाहिँ छ नि त। अहिले तपाईँ लैङ्गिक कुरा राख्नुभयो, त्यहाँ चाहिँ दलित छ होइन, अपाङ्ग छ, ज्येष्ठ नागरिक छ, बालबालिका छ। हाम्रो समुदाय त यति धेरै अब चाहिँ क्षेत्र छ। हाम्रो त त्यतातिरका बजेटहरू पनि योजना आयोगले कतै काटेर 10 लाख 5 लाख भए पनि भौतिक पूर्वाधारतिर त लैदिन्न भन्ने होइन। अहिले आशंका चाहिँ त्यस्तो देखिन्छ। सबैपट्टि उत्पीडित वर्ग, क्षेत्र, समुदाय जुन छ नि, त्यो त्यतातिरका बजेटहरू कटौती गरेर अहिलेकै कुरा गर्ने हो भने 10 लाख भए पनि 5 लाख भए पनि एउटा मान्यको चित्त बुझाउनको लागि होइन, कसको चित्त बुझाउनु, नेताको चित्त बुझाउनु लागि हो भए पनि शिक्षामा, स्वास्थ्यमा होइन, अब चाहिँ क्षेत्र, भूगोल, समुदायलाई होइन सम्बोधन गर्ने भन्दा पनि हाम्रो चाहिँ स्वेच्छाचारी चाहिँ प्रकारको आफ्नै निर्णय होइन, अब चाहिँ व्यक्तिगत हुनु भए मस्तिष्क भनेको त त्यो त सारा शरीरलाई सारा चिजहरूको चाहिँ एक्टिभ बनाउने कुरा हो। हामीले हाम्रो चाहिँ एक्टिभ बनायौँ कि बनाएनौँ भन्ने चाहिँ गम्भीर क्वेसन छ है मेरो चाहिँ।
ल अरू छ नभए ल सचिवज्यू।
के हाम्रो लिज्जा हुन्छ कि हुन्न अरे सभापतिज्यू?
स्थानीय तहमा हो, प्रदेशमा हुँदैन।
स्थानीय त प्रदेशको चाहिँ हुँदैन।
हुँदैन।
प्रदेशको चाहिँ यसलाई के
त्यसलाई चाहिँ त्यही बजेट कोडिङमै हेरिन्छ नि, हेरिन्छ।
कोडिङमै हेरिन्छ,
अरू त्यस्तो त्यो स्थानीय तहको जस्तो छुट्टै लिजा रिपोर्ट भन्ने
त्यस्तो हुँदैन। जानकारी
अहिले त एफआरए भन्ने नै आएको छ कि स्थानीय तहको
स्थानीयमा एफआरए पनि आएको छ।
एफआरए
एफआरए नै आयो
आर्थिक विकास,
पछि
निजा एफआरए।
स्थानीय आर्थिक विकासको कुरा आएको छ।
अहिले दुई वर्ष भयो कि एफआरए आएको, एफआरए भन्ने।
प्रदेशमा चाहिँ त्यो दुईटै छ।
मैले त सेफ हाउसको कुरा ल्याएँ मानेज्यू, म चाहिँ अन्तिम चरणमा गर्ने भनेर सचिवलाई चाहिँ ल गर्छु भनेर सचिवले तयारी भएपछि म निस्किहालेँ। अनि त्यसपछि के के भयो र अन्तिम चरणमा थिएँ है मैले।
अब
म अलिकति राखौँ सभापति।
सर भर्खरै आउनुभयो रहेछ। यस्तो के अब यो कस्तो छ भन्दा हजुरले पनि हेर्नु पर्यो होइन। अब वास्तवमा भन्ने हो भने हामीले चाहिँ यो हाम्रो अहिलेको समावेशीको मुद्दा जुन छ यसलाई नीति आयोगले चाहिँ ध्यान दियोस् कि, विशेष गरेर भन्न खोजेको त्यो हो कि। अब यो कुरा चाहिँ हामीले यो अहिले जे गम्भीर रूपमा छलफल गरिरहेछौँ यो बेलामा हजुरहरूलाई कोट गरिएन भने पछि गएर अब बजेट बनाउने बेला त यति ताना तानो हुन्छ कि त्यो कुरालाई चाहिँ ध्यान दिने कसैको हाम्रो पनि हुन्न भने नि मैले। त्यो हिसाबले चाहिँ हजुरहरूले यो कुरामा चाहिँ विशेष पहल गर्नु पर्यो त्यहाँबाट। अब हुन त हजुरमाथि फेरि अरू अरू पनि हुनुहुन्छ, तैपनि हजुरहरूको चाहिँ यो सुझाव चाहिँ
माथि हुँदा पनि उहाँले यी कुरा आएछन् भन्ने कुरा सोध्नु पर्यो।
सुझाव चाहिँ आयो भनेर भन्नु।
सुझावको रूपमा चाहिँ आएको छ भन्ने कुरा ध्यान दिनु पर्यो। हस्,
हुन्छ, म अलिकति राख्छु। यो लैङ्गिक विषय मैले यहाँ उठान गरेको त्यो रिपोर्टमा परेको भएर लैङ्गिक मात्रै समस्या हो, अरू समस्या होइनन् भन्न खोजेको होइन। यो हामीलाई इङ्गितै गरेको विषय भएको हुनाले त्यसमा पनि हामी अलिकति संवेदनशील बन्नुपर्छ भन्ने विषय हो। अरू मान्य सभापतिज्यू तथा मान्य सदस्यज्यूहरूले उठाएका यहाँ दिएका निर्देशन र सुझावहरूलाई हामी त्यसै अनुसार नीति योजना आयोगले चाहिँ आफ्नो काम चाहिँ अघि बढाउन हामी सक्दो हाम्रो लेभलबाट चाहिँ प्रयास गर्नेछौँ। दुईटा अहिले वास्तवमा यो जति भौतिक योजना मन्त्रालयको अहिले एउटा प्रोजेक्टको उदाहरण दिनुभयो, अरू विषय पनि यहाँ उठाउनुभयो, भूगोलका दृष्टिकोणले पनि बजेट सन्तुलित भएन भन्ने, त्यसको लागि मेन आधार भनेकै प्रोजेक्ट ब्याङ्क रहेछ। प्रोजेक्ट ब्याङ्कलाई हामीले कार्यान्वयन गर्न सक्यौँ भने त्यसले आयोजनाको प्रायोरिटी प्राथमिकरण गर्छ आफै र P1 P2 P3 जान्छ। कुन आयोजना आवश्यक हो भन्ने तथ्यमा आधारित नीति र उसमा कार्यान्वयन योग्य योजना त्यति बेला मात्रै बन्न सक्ने रहेछ। त्यसकारण अहिले यो हाम्रो नीति तथा योजना आयोगले दुईटा विषयलाई मात्रै हामीले यो चालु आर्थिक वर्षमा केही न केही सुरुवात गर्ने प्रयास गरेका छौँ। एउटा प्रोजेक्ट ब्याङ्क कुनै पनि हिसाबले अब एनपिसीले पनि हामीलाई सपोर्ट गरिरहेछ र अर्को तथ्याङ्क प्रणालीको प्रादेशिक तथ्याङ्क प्रणाली चाहिँ तयार गर्ने केही न केही पूर्ण रूपमा त यो आर्थिक वर्षमा सकिन्न, त्यसको सुरुवात गर्न सकियो भने ती तथ्याङ्कहरू आए बल्ल ती तथ्याङ्कका आधारमा चाहिँ सही नीतिहरू बन्छन् र कार्यक्रम बनाउन पनि सजिलो हुन्छ भन्ने हिसाबले त्यो दुईटा कुरालाई हामीले अलि माथि फोकस प्रायोरिटीमा राखेर काम सुरु गरेका छौँ। त्यसको लागि आवश्यक बजेट पनि छ हामीसित र अरू त्यसको साथसाथै अरू कामहरू हामी अगाडि बढाएका छौँ र यसरी बजेटै निर्माणका स्रोत सुनिश्चितताका कुराहरू गर्ने सन्दर्भमा अब हजुरहरूले पनि भनिसक्नुभयो। अब त्यसमा नीति तथा योजना आयोग मात्रैको भूमिका त्यत्रो महत्त्वपूर्ण छैन। यी विषयगत मन्त्रालयहरूलाई पनि त्यही किसिमले हजुरहरूले निर्देशन गर्नुभयो भने सबैको समन्वय चाहिँ हुन सक्ला।
हामी त गर्छौँ नि, तर खास गरी नीति पोलिसी हजुरहरूको हुनु पऱ्यो, त्यो नीति पोलिसीले कडाइका साथ तपाईँहरू स्ट्यान्डमा रहन पऱ्यो भन्ने कुरा हो।
त्यो पनि हो। अर्को कुरा अरू छन् अलि शक्तिशाली निकायहरू भनेर निरै बन्नुभन्दा
हामी त्यसलाई चाहिँ
भएन,
होइन, त्यो भन्न खोजेको होइन।
अलिअलि हस्तक्षेप गर्नु पनि प्रयास गर्नु पर्यो।
एउटा अब बजेटै बनाउने सन्दर्भमा आर्थिक मामिला मन्त्रालय हाम्रो आफ्नो लिमिटेसन छ, त्यसमा नि हामीले हाम्रो कार्यक्षेत्र क्षेत्राधिकारभित्रको विषयमा हजुरहरूको निर्देशनलाई हामी पालना गरेर अगाडि बढ्छौँ, त्यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
ठिक छ, ल धन्यवाद अब नीति तथा योजना आयोगको सचिवज्यूलाई। अब म गण्डकी विश्वविद्यालयको आयोजना प्रमुख होइन तपाईँ?
सम्पूर्णमा नमस्कार, म सुकेश कोइराला, गण्डकी विश्वविद्यालय योजना प्रमुखको रूपमा कार्यरत छु।
उहाँको आउनुपर्ने रजिस्ट्रार हो।
त्यही त खोइ।
रजिस्ट्रार चाहिँ आज के त्यो के डिस्कसन अरे,
आज कान्तिपुर।
हजुर, हो।
प्लान डिस्कसन,
त्यसपछि तपाईँ नै हो।
अब त्यसपछि मेरो प्रशंसक सर हुनुहुन्छ
त्यसपछि योजना को
हजुर,
डोल्ला सर, अनि हाम्रो लेखाको चाहिँ प्रमुख पनि आउनु भएको छ।
मान्यजी,
हामीले अब उहाँसँग छलफल गर्न पाए हामी धेरै नै विषयमा छलफल गर्न पाइन्थ्यो।
हाम्रो पनि त्यो उसमा कार्यक्रम छ, त्यही
उहाँले भन्नु फोन गर्नुभएको थियो, मेरो यस्तो पऱ्यो के गरौँ भनेपछि अब सेकेन्ड म्यान पठाउनुहोस् भनेर मैले भने। अब
अब थोरै अब लेखा समितिले बोलाइसके पछाडि फेरि सरको नि कार्यक्रम सँगै जुड्न भयो, त्यसले गर्दाखेरि हामी फेरि त्यसले गर्दाखेरि म
त्यही
ए अहिले चलिरहेको छ उहाँको। हाम्रो अर्थमन्त्रीको पनि फोन नलागेको, त्यही भएर अर्थमन्त्रीको चलिरहेको छ। फोन गरेको थिएँ कि मैले।
मैले त्यहीँ
नेक्स्टमा म सारांशमा मात्रै भन्छु, त्यो बेरोजीको योबाट यो मान्य सभापतिज्यू, मान्यज्यूहरू, केही कुराहरू म यो हामीले अहिलेसम्म हामीलाई चाहिँ लेखा समितिले कुनै पनि त्यसको निर्देशन पहिलेदेखि पाँचौँसम्म पनि हामीले प्राप्त नगरेको, तर यो छैटौँमा आइसके पछाडि गण्डकी विश्वविद्यालयलाई सोझै चाहिँ पत्र गए पछाडि हामी अहिले छलफल अन्तर्क्रियामा गर्न पाएको छौँ।
म चाहिँ गइनँ।
हामी खुसी छौँ, किन भन्दाखेरि एटलिस्ट हामीले लर्निङ बाई डुइङ, डुइङ लर्निङ हामी चल्न छौँ भन्ने हामीलाई लाग्छ। हाम्रो बेरोजको अवस्था 76-77देखि हजुरको 79 अहिलेसम्म हाम्रो विश्वविद्यालयको बेरोजलाई हामीले एकदम कम गर्न खोजिरहेका छौँ र अहिलेसम्म हाम्रो कुनै पनि असुल गर्नुपर्ने बेरोजु केही पनि रहेको छैन। दोस्रोमा हामीले 76-77 पनि हाम्रो त्यही नै छ भने सैद्धान्तिक बेरोजहरूलाई हामीले क्रमिक रूपमा चाहिँ काम गर्दै जाँदाखेरि कुनै उपार्जन भएको कुराहरूलाई हामी चाहिँ नभए पनि गएका छौँ। त्यस्तै गरेर हजुरको 17-18मा पनि हाम्रो त्यही नै अवस्था छ। 78-79मा आइसके पछाडि हामीले 19,14,000 रुपियाँ चाहिँ हाम्रो चाहिँ अहिले यो हामीले नियमित गर्नुपर्ने यो हामीलाई रहेको छ अहिलेसम्मलाई। र यो पनि हामीले हाम्रो सर्वोच्च संस्था हाम्रो कार्यकारी परिषद हुँदै बोर्ड अफ ट्रस्टीको आधारमा हाम्रो विश्वविद्यालय चलिरहेछ र त्यो विश्वविद्यालयबाट हामीले न्यासिक परिषदबाट यसलाई नियमित गर्ने काम हामीले गरेछौँ र यो सम्परिषदको लागि पनि महालेखा परिषद कार्यालयमा हामीले यो पठाइसकेको अवस्था छ। यी सामानहरू जुन यो सामान कहिलेकाहीँ कस्तो हुँदो रहेछ, अब सामान किन राखेको भने हजुरको विद्यार्थीको परीक्षाको लागि, विद्यार्थीका प्र्याक्टिकल गर्नको लागि इमर्जेन्सी किन्न पर्ने, अनि किन्दाखेरि यो किन चाहिँ टुक्राएर किनेको अथवा चाहिँ किन किन्नुभयो भनेर चाहिँ महालेखाले औँलाको अवस्था हो खासमा भन्नुपर्दा। तर अब यो उहाँहरूले औँला सुझाव दिइसके पछाडि यसलाई हामीले नीति अथवा नियमभन्दा बाहिर गएर त यो गऱ्यो भन्न पाइँदैन, तर पनि हजुरको चाहिँ यो कारणले गर्दा मात्रै हो भन्ने राख्न खोजेको हो। त्यस पछाडि गएर हजुरको यो 79-80को ठाउँ चाहिँमा हामीलाई चाहिँ यो 20 लाख रुपियाँ हामीलाई यहाँ तपाईँको चाहिँ रिपोर्टमा चाहिँ 1 करोड समथिङ लेखाएको थियो, तर हजुरको चाहिँ हामीले 93 लाख रुपियाँ चाहिँ यो डकुमेन्टहरू चाहिँ तपाईँको हामीले पेस गरिसके पछाडि सम्पर्सन भएर अहिले विश्वविद्यालयको कुल बेरोजु भनेको हजुरको 20 लाख रुपियाँभन्दा बढी छैन। र यो छैटौँ प्रतिवेदन जुन अहिले हामीले पायौँ हजुरको चाहिँ यो लेखा समितिबाट, यसमा हाम्रो जस्तो सुरुमा हामीलाई के भनिएको छ भने यो लक्ष्य भौतिक प्रगति विश्वविद्यालय तयार गरेन अनि यतिकै खर्च गर्यो भन्ने छ। यो 5वटा बुँदाहरू छन् यसमा, यो पहिलो बुँदामा यो छ। तर हामीले कस्तो गर्छौँ भने गण्डकी विश्वविद्यालयले को ऐनमै व्यवस्था भएअनुसार हजुरको 6 महिना आर्थिक वर्ष सकेको 6 महिनाभित्रमा हामीले प्रगति विवरण बनाएर पठाउनुपर्छ मुख्यमन्त्री कार्यालयमा। हाम्रो न्यासिक परिषदको अध्यक्षले नै बुझाउनुहुन्छ। यो पनि हामीले यो वर्ष हामीले यो पनि बुझाउने काम गरिसकेका छौँ। यो कुरा मलाई लाग्छ सायद यो अडिट गर्ने बेलामा भौतिक प्रगति अथवा वित्तीय प्रगतिहरू हामीले नबनाइकन त खर्च गर्ने अवस्थै बन्दैन। र अर्को समस्या पनि के छ भने सामाजिक विकास मन्त्रालयले हामीलाई चौमासिक रूपमा हामी चाहिँ रिपोर्ट दिने गर्छौँ। सामाजिक विकास मन्त्रालयलाई हामी बुझाएका छौँ, मन्त्रालयले हाम्रो दोस्रो किस्ता हाम्रो आउँदैन। त्यसले गर्दा सायद यो मलाई के लाग्छ भने यो सायद हामीले रिपोर्ट बनाउने बेलामा अथवा मलाई चाहिँ देखाउने बेलामा यो कतै सोध्न गएर यो कुरा आयो कि जस्तो लाग्छ नम्बर 1मा। 2 नम्बरमा हजुरको चाहिँ विश्वविद्यालयमा थोरै कुराहरू हुन्छ, जस्तो हजुरको हामीले वार्षिक बजेट बनाएर कार्यक्रम सम्पन्न गर्दै जाने, तर कति कुराहरू विश्वविद्यालयमा एकदम त्यो भइपरेको रूपमा आइदिने, हामीले अनि रकमान्तर गर्नुपर्ने, बजेट संशोधन गर्नुपर्ने, तर ती कामहरू नि हामी चाहिँ कार्यकारी परिषद हाम्रो जुन त्यहाँ मेन बडी छ त्यसलाई गराएर अझै नियमित हामी चाहिँ हाम्रो न्यासिक परिषद बैठक वर्षमा 4 पटक बस्छ, त्यो बिओटीबाट पनि हामी नियमित रूपमा यसलाई पनि हजुरको चाहिँ नियमित गर्ने काम चाहिँ गरिरहेका छौँ अहिलेसम्म। त्यसपछि तेस्रो नम्बरमा हजुरको यो अधुरो कार्य चाहिँ सम्पन्न भन अथवा म्याद थपको भन्ने विषयमा छ। त्यो म्याद थपको विषयमा हामीले सार्वजनिक खरिद नियमावलीमै दिएको व्यवस्था अनुसार खरिद नियमावलीको 120 20 120 क ख को आधारमै हामीले गरेका हुन्छौँ, गरेका छौँ। तर सायद त्यो समयमा यो कुरा किन औँलाइयो होला भन्दाखेरि त्यो सायद सम्पन्न नभइसकेको होला भन्ने भएर होला। यो हजुरको अहिले चाहिँ हामीले सबै काम चाहिँ सम्पन्न भएर यो फर्जो पनि भइसकेको छ। र अर्को कुरा हजुरको त्यही म्याथ र एउटा अन्तिममा चाहिँ हाम्रो यो म्याथ सम्बन्धी र यो परामर्शको चाहिँ छनौट सम्बन्धीको कुरा थियो। हामीले योभन्दा पहिलाको छलफलमा पनि हामीले यो विषयमा छलफल गरेकै थियौँ। त्यसमा नि हजुरको कस्तो छ भने हामीले त्यो मूल्याङ्कनका आधारहरू चाहिँ तपाईँको टेन्डर आह्वान गर्नुभन्दा पहिला नै सबै तपाईँको चाहिँ मूल्याङ्कनका चाहिँ परिधिहरू त्यो पनि हजुरको हाम्रो सिस्टमले शाखा अधिकृतहरूदेखि लिएर योजना हजुरको चाहिँ कार्यकारीसम्म पास गराएर मात्रै चाहिँ तपाईँको चाहिँ इओआई गराएर प्रक्रियामा लगाएका थियौँ। ती कुराहरू यो सल्लाह सुझावको रूपमा चाहिँ आएका छन् र यहाँ भएका धेरै कुराहरू जति पनि आएका छन् यिनीहरू हामीले गएको वर्षको फर्जो हुने काम भइसकेको छ। म्याद थप भएर काम सम्पन्न भएन भने पनि त्यो काम पनि हामीले पुरा गरिसकेका छौँ। र मलाई चाहिँ यी कुराहरू अब हामीले फेरि सम्प्रेषण गर्नुपर्ने अथवा सैद्धान्तिक रूपमा हटाइदिनुहोस् भन्न पर्ने कुरालाई पनि हामीले महालेखाको उमा हामीले पेस गरिसकेका छौँ। मलाई लाग्छ यो अब यो 81-82को चाहिँ अब आलेपो मलेपो आउने बेला चाहिँ भएको छ। त्यो बेलामा पनि हामीले यी कुराहरू चाहिँ कमसेकम छलफल भएका विषयहरूलाई हटाइदिनु भयो भने कमसेकम यो रिपोर्टमा आउनै थिएन भन्ने चाहिँ हाम्रो उहाँलाई अनुरोध छ। हामीले फोन नि गरेर भनेको छौँ। अस्ति हामी यहाँ आएर छलफल गरिसके पछाडि हामीले पनि भन्यौँ, किनभने कति कुराहरू हामी तपाईँसँग बसेर क्लियर भइसकेपछि, हजुरहरूलाई क्लियर बनाइसकेपछि त्यही रिपोर्ट फेरि महालेखाको प्रतिवेदन आउँदाखेरि विश्वविद्यालय कसरी आइरहेको छ, कसरी चलिरहेछ भन्ने हुँदो रहेछ। त्यसले गर्दा कति कुराहरू त्यसमा क्लियर नभएको कुरा राख्दाखेरि त सुझाव हो, हामी कार्यान्वयन गर्छौँ नै, तर क्लियर भएका विषयहरू नगरिदिएको भए हुन्थ्यो कि भनेर हामीले मलेको हामी काठमाडौँ गएर पनि त्यो कुरा गऱ्यौँ अस्ति यहाँ बसिसके पछाडि पनि त्यो कहिलेकाहीँ त्यसको त्यो ग्याप हुँदो रहेछ। त्यसले गर्दा धेरै कुराहरू हामीले सम्पन्न भइसकेको छ। अब पहिलोदेखि पाँचौँसम्मको रिपोर्टको विषयमा त हामीले त्यो सामाजिक विकास मन्त्रालयबाट हामीलाई कहिले अनुदान, कहिले शर्त अनुदान, कहिले निशर्त, कहिले चालु के भनेर पैसा आउने भएको भएर धेरै कुरा सामाजिक विकास मन्त्रालयमै रिपोर्टिङ गर्ने टुक्रिने हुन्थ्यो। योपालि पनि हजुरको चाहिँ निशर्त भनेर शर्त भनेर पैसा आएको छ र अहिले यो सार्वजनिक लेखा समितिले चाहिँ बोलाइसके पछाडि एटलिस्ट कमसेकम चाहिँ यो हाम्रो विषयमा यो सरकारी विषय पनि बन्यो भन्ने पनि भयो। हाम्रो छलफल पनि हामी गऱ्यौँ यहाँ गएपछि। त्यसले गर्दाखेरि हजुरले दिएको सल्लाह सुझाव त्यो हामी लागू नै गर्नेछौँ सर। हस्, thank you.
केही छ?
अघिको हेरौँ न त्यो म्याम, अलि अगाडिको देखाउनु।
त्योभन्दा अघिल्लो हो त।
अगाडि यो हो यो।
यो विश्वविद्यालयको के मुख्य कामहरू भनेर यहाँ हामीको हजुरको 556 26 रोपनी जग्गा हामीले अहिलेसम्म ल्याएका छौँ।
हजुर।
मालेपाटन र बेलचौतारामा पनि हाम्रो थोरै जग्गा छ, अनि त्यस पछाडि नयाँ चौतारा मुख्य गरेर, अनि त्यसपछि गएर अझै हाम्रो 5वटा कार्यक्रम चलेका छन् हजुरको बिआइटी, बिबिए, बिएलएलबी र बिएसएम अनि बिफार्म गरेर हामीसँग 700 अझै यो हामीसँग अझै अहिले हजुरको चाहिँ 850को रेन्जमा हामीले स्टुडेन्टहरू पुगिसक्नु भएको छ। त्यसपछि गएर हामीले यो पहिलो कोर्स हो एमआइटी एआई हामीले नै यहीँ चलाइरहेका छौँ अहिले। यहीँ हाम्रो महेन्द्र पुलमा चाहिँ हाम्रो अफिस छ त्यहाँनिर, त्यो कार्यालयमा हामी चलाउँछौँ भने त्यसपछि गएर हाम्रो यो 56वटा जिल्लाबाट चाहिँ विद्यार्थी अझै यसको रेन्ज अझै बढ्दैछ हजुरको। योपालिको हाम्रो नयाँ इन्टेकमा चाहिँ हजुरको अझै बढाएको छ। त्यस्तै गरेर अब अनुसन्धान त विश्वविद्यालयको दोस्रो पाटो नै भइहाल्यो होइन, त्यो काम भएकै छ। र हामीले 21वटा चाहिँ अन्तर्राष्ट्रिय तथा 14वटा चाहिँ राष्ट्रिय चाहिँ शैक्षिक संस्थासँग हामीले एमओयु गरेका छौँ। र हाम्रो कति कुराहरू अब यो काम भइरहेछ। अहिले अर्को लागि हामीले जस्तो एमआइआइटीको एउटा हब यहाँ बनाउने भनेर हजुरको अहिले युएसबाट चाहिँ प्रोफेसर साहबहरूले त्यो हेर्ने र अब यो आजभोलिमै हामी त्यसको लागि पनि एउटा काम गर्दैछौँ। त्यस पछाडि गएर हजुरको मुख्य प्रशासनिक भवन हाम्रो माननीय मुख्यमन्त्रीज्यूले गएर अहिले भर्खरै शिलान्यास पनि गर्नुभयो। शिलान्यास गरेको 2-3 महिना पनि अहिले 2 तल्ला 3 तल्लाको ढलान हजुरको काम सम्पन्न भइसकेको छ।
कुन ठाउँमा?
त्यो उहीँ हजुरको राज तल्लामा।
ए
त्यस पछाडि गएर अब यो हामीले यस्तै प्रिफ्याबको भवनहरू नै यही ढङ्गले हामीले बनाएर अहिले हामीसँग 28-29वटा कोठाहरू बनाएर सम्पूर्ण शैक्षिक कार्यक्रमहरू हाम्रो उहीँ पोखरा 32बाटै उहीँबाट चाहिँ सञ्चालन भइरहेछ। त्यसपछि गएर अरू चाहिने कुराहरू खेलकुद मैदानहरूदेखि लिएर बास्केट कोर्टहरू यिनीहरू काम भएको छ। र अन्तिममा चाहिँ यो कोदोको रक्सीलाई ब्रान्डिङ गर्ने कामको जुन मर्चाको चाहिँ हामीले रिसर्च हाम्रो 2 वर्ष 3 वर्षबाट भइरहेछ, यो काम चाहिँ हामीले चाहिँ यो सम्पन्न भइसकेको छ र त्यसको मोलिकुलर फर्मुला पनि बनाएर हाम्रो इभन हिजै मात्र कुलपति सर, रजिस्ट्रार सरहरूले पनि यो मुख्यमन्त्रीज्यूसँग चाहिँ कोर्डिनेसन गरेर त्यसको एउटा एक खालको चाहिँ रिपोर्ट चाहिँ उहाँ पेस गर्ने काम भएको छ। अब मलाई लाग्छ यसको पनि अगाडि चाहिँ केहीहरू बन्दैछ।
एकैछिन, यो मर्चाको अनुसन्धान कसरी सुरु गर्नुभएछ?
अब म पनि धेरै यसकोमा त्यति आइडिया छैन म्याम, तर हजुरको हामीले यो कस्तो छ भने हजुरको हामीले विभिन्न जिल्लाहरूबाट त्यसको चाहिँ डाटा कलेक्सन गर्छौँ अनि त्यो मोर्चाको कलेक्सन गर्छौँ।
मर्चा यो प्रयोग हुने मर्चा हो।
मोर्चाको कलेक्सन गरिसके पछाडि त्यसलाई हामीले एउटा माइक्रोबायोलोजी ल्याब भनेर हामीले वहीँ हाम्रो अफिसमा नि खडा गरेका छौँ, स्कुलमा क्याम्पसमा पनि। त्यसपछि यसको अध्ययनको लागि हामीले धरानमा हाम्रो चाहिँ त्यहाँको चाहिँ उपप्राध्यापक सरहरूलाई लिएर गएर त्यसको स्टडी गर्ने र त्यो खाइसके पछाडिको त्यसको फिडब्याक के छ भनेर त्यसको चाहिँ तपाईँको त्यसको रिपोर्ट पनि तयार गर्ने र फेरि तपाईँको स्याम्पलिङको रूपमा लिने र त्यसलाई चाहिँ त्यो मर्चा हाल्दाखेरि के हुन्छ भनेर फेरि फिल्डमा पनि हजुरको चाहिँ जहाँ हामी डाटा कलेक्सन गऱ्यौँ नि त्यसको पनि त्यो काम त्यसरी गरेर हजुरको चाहिँ यो चाहिँ फर्मुलेसन गर्ने काम गरेको। जस्तो यसको लागि हजुरले त हामीले बागलुङको चाहिँ धेरै ठाउँहरूबाट ल्यायौँ, गोर्खाबाट हामीले चाहिँ लिएर आयौँ, नवलपरासी, मलाई लाग्छ अधिकांश जिल्लाबाट हामीले यो मर्चा कलेक्सन गरेर ल्याएका छौँ हामी।
यो मैले तपाईँलाई किन सजिलो बनाउन खोजेको भने यो चाहिँ मोराङ मुस्ताङ बागलुङ म्याग्दी छ नि, त्यहाँबाट त्यहाँको अनुसन्धान चाहिँ त्यहाँ राम्रो त्यो ठाउँबाट अलि राम्रो तराई क्षेत्रभन्दा अलि पहाडी क्षेत्रबाट मर्चाको उत्पादन चाहिँ अलि सम्भावना बढी हुने भएको मैले अलिअलि सुनेको भएर तपाईँलाई त्यो सहज गर्न खोजेको।
हजुर हो हो होइन छ हामीले होइन हो हामी होइन हामीले विभिन्न जस्तो हजुरको स्याङ्जा उताबाट हामीले ल्याएको छौँ, त्यो स्याम्पल हाम्रो
सबै ठाउँको गर्नु पर्यो।
त्यति धेरै बृहत रूपमा त्यो गर्न नि पर्दैन यो मर्चाको अनुसन्धान भनेर भन्न खोजेको मात्रै हो कि त्यो त्यति ठुलो कुरा अब भइराखेकै कुरा हाम्रो मान्यज्यू यहीँ हुनुहुन्छ।
सबै ठाउँको छ।
अब त्यो पहिला पहिला गाउँघरमा आफै आफै मर्चा बनाएर होइन अनि त्यो गर्ने
अहिले पनि छ।
अझै पनि बनाइरहेको छ।
चलन थियो, त्यो त्यति ठुलो कुरो नि होइन, त्यसलाई त्यति धेरै लगानी पनि गर्न पर्दैन भन्ने कुरा।
होइन।
खर्च हुन्न, लगानी गर्नु पर्दैन होइन, प्रयोगमा आएको मार्केटमा जे जे प्रयोगमा छ हो त्यो चाहिँ के हो भन्नु,
त्यो पनि मार्केटमा नि पहाडी इलाकाको चाहिँ
त्यो भन्दा उहाँहरूले स्याम्पलिङ गरेर ल्याउनु भएको
स्याम्पलिङ गरेर ल्यायो।
त्यही अलि बढी अनुभव भएको र
गाउँ गाउँमा बनाएको मर्चाको गुणस्तर त गुणस्तर
त्यो भन्ने
नभएको
भन्ने
कुन लेभलको प्रयोगमा छ भन्न खोजेको,
क्वालिटी पत्ता लगाउनु
कुन लेभलको प्रयोगमा छ भन्नलाई
त्यसलाई अनुसन्धान गरियो हो, त्यही हो, त्यो त गर्नु
हजुर, अनुसन्धान गरियो र अर्को अहिले यो अहिले त्यस्तो हजुरको हामीले काठमाडौँमा मैले
त्यो चाहिँ कहाँ लानुहुन्छ उ गर्नुहुन्छ?
धरानको खाद्यविधि के त्रिभुवन विश्वविद्यालय खाद्यविधि के खाद्य के
आएपछि हो अनुसन्धान
अनुसन्धान
हात्तीसार क्याम्पस,
हजुर, त्यहाँ पनि टेस्ट गऱ्यौँ। अनि काठमाडौँमा पनि हजुरको चाहिँ यसको यही सम्बन्धी टेस्ट गर्ने ठाउँ छ, हामीले त्यहाँ पनि पठाएका छौँ।
के अरे खाद्यविधि हात्तीसार भन्छ नि धरानको खाद्यविधि प्रविधि क्याम्पस होइन पुरा बनेर होइन त्यो त्रिभुवन विश्वविद्यालयको।
हजुर हजुर हो। अनि हाम्रो उद्देश्य अझै कस्तो पनि भने हजुरको जस्तो बागलुङमा खाएको यो लोकल रक्सीको ब्रान्डिङ र नवलपरासीमा खाएको लोकल रक्सी एउटै हुनु पऱ्यो भन्ने खास कुरा हो।
हो।
हो, ब्रान्ड गर्छ एउटै।
हामीले मोलिकुलर फर्मुला जेनेरेट गरिसके पछाडि अब विभिन्न खालका पेय पदार्थ छन्, त्यो पेय पदार्थ हामीले जहाँ खाए पनि जस्तै उदाहरणको लागि यो हजुरको चाहिँ एउटा कुनै एउटा बियर चाहिँ तपाईँको चाहिँ काल्सको बियर हजुरको चाहिँ विदेशमा खाए पनि त्यो यहाँ खाए पनि त्यही हो, त्यसको फर्मुला त एउटै छ।
फ्याक्ट्रीले उत्पादन
त्यो पछि किन यो चाहिँ यत्रो हाम्रो गाउँघरमा निस्किन्छ, ब्रान्डिङ हुन्छ, यो चिजको एउटा मोलिकुलर फर्मुला बनाएर मनाङ मुस्ताङमा बनाउने रक्सी र तराईमा बनाउने रक्सी पनि एउटै हुनुपर्छ भन्ने खास यसको उद्देश्य हामी त्यो पनि गर्न खोज्दैछौँ।
त्यसैले ब्रान्डिङ गर्यो।
र त्यसको लागि एउटा फर्मुला जेनेरेट भएको छ। मलाई लाग्छ यो हिजै मात्रै पनि मुख्यमन्त्रीले यसलाई अलिक बढी चासो पनि राख्नु भएको छ, यसको केही कुरा अगाडि बढ्ला।
पोलिसी
ठिक छ, मस्त।
ल म्यानेजरहरू के छ भने
सर, एउटा अर्को कुरा त ठिकै छ सबै कुरा, तर एउटा कुरा यो विश्वविद्यालयको कुरा कति छ टोटल बजेट हाम्रो यसमा अहिले?
अहिले हामीसँग हजुरको 15 करोड रुपियाँ प्रदेश सरकारले दिने र हाम्रो आन्तरिक गरेर हजुरको 20 करोड जतिको हाराहारीमा जान्छ।
एउटा कुरा सबैभन्दा यसको अलिकति अहिले क्वेसन धेरै आएको छ क्या, कुरा के छ भन्ने मान्छेको भनाइ, यो गण्डकी विश्वविद्यालय खास गरेर गण्डकी प्रदेशमा चाहिने जनशक्ति होइन, यहाँको विशेष सँग रहेर जोडिएका कुराहरूमा यहाँ अध्ययन अध्यापन अनुसन्धान के के गर्नुपर्ने हो गरोस् भन्ने कुरा छ। यहाँ मैले यसो हेरेँ, यो बिआइटी, बिएलएलबी होइन, अब बी फार्मेसी, बिएसएम भनेको स्पोर्ट्स म्यानेजमेन्ट, त्यो स्पोर्ट्स म्यानेजमेन्ट चाहिँ नयाँ होला होइन, नेपालकै।
स्पोर्ट्स म्यानेजमेन्ट हो
नेपालकै नै
त्यो सुन्दाखेरि मलाई एकदम खुसी लागेको थियो, गऱ्यो एउटा नयाँ कुरा भन्ने कुरा। तर त्यसमा स्टुडेन्ट्स चाहिँ एकदम कम छ भन्ने सुन्छु अहिले, 5-7 जना पनि छैन कि भन्ने सुन्छु, के छ है त्यहाँ
हो हजुर, 10-11 जना हुनुहुन्छ अहिले,
कतिजना छ?
हो?
11 जना,
अब यो कति इयर्सको कोर्स हो?
4 years course.
4 इयर्सको।
स्कोप चाहिँ
अब त्यसकारण अलिकति विश्वविद्यालयले त्यतातिर ध्यान दिनु पऱ्यो क्या। अरू अब टियुले पियुले पढाउने त्यो बिएलएलबी, अब त्यो कम्प्युटर साइन्स होइन, त्यो यस्ता चाहिँ फार्मेसीहरूभन्दा अरूले नपढाउने, अरूले अनुसन्धान नगरेको, खास गरेर गण्डकी प्रदेशमा केन्द्रित रहेर हाम्रो के हो आवश्यकता, त्यस्ता किसिमको म्यान पावर बनाउनुतिर लग्यो भने अलिकति औचित्य पुष्टि गर्न सकिन्छ। अहिलेको बिचमा कुराहरू आएको छ। मेरो कुरा चाहिँ त्यही हो सबैभन्दा ठुलो कुरा।
सभापतिज्यू, मान्य सदस्यहरू, मेरो तिनवटा जिज्ञासा। एउटा, तपाईँहरूले फर्स्युटका निम्ति पठाइसकियो, फर्स्युट भइसक्यो भन्नुभयो। महालेखाले चाहिँ 3 वर्षदेखिबाट हामीले कसैको फर्स्युट गर्न सकेका छैनौँ, हाम्रो चाहिँ यहाँ सिस्टममा समस्या छ, त्यो भएर फर्स्युट गर्नै सकिएन भन्नुहुन्छ। यो विरोधाभास भयो, के हो? तपाईँहरूको कसरी फर्स्युट भयो? उसको चाहिँ 3500 3600 कतिवटा ऊहरू अहिलेसम्म
30,000 हो क्या, 30,000 हो क्या, 3200 हो।
3200
3200
ती चाहिँ ऊ फर्सुटै भएको छैन। यहाँ तपाईँहरूले सुनाउँदाखेरि फर्सुट भयो, हाम्रो एकदम भइसक्यो भन्नुभएको छ।
क्युमा
एक यो विषयमा अलिक क्लियर हुनु पर्यो। दोस्रो कुरा मान्यले उठाउनु भयो जस्तै अनुसन्धानको क्षेत्रमा के के विषयमा अनुसन्धान गर्नुभयो? मर्चाको कुरा त अहिले आयो होइन, हाम्रो प्रगति कहाँसम्म पुग्यो त अनुसन्धानका? कुन कुन क्षेत्रमा अनुसन्धान भएका छन्, के के विषयमा अनुसन्धान भएका छन्, त्यहाँ चाहिँ कतिको मान्छेहरू अनुसन्धानका निम्ति कति आएका छन्, कति निवेदन दिएका छन्, कति चासो देखाएका छन्, त्यही आधारमा हाम्रो विश्वविद्यालयको ऊ हुने हो नि त होइन, प्रगति देखिने हो नि। अब यो विषयमा पनि अनुसन्धानका क्षेत्रहरू के के छन् र कतिवटा क्षेत्रमा तपाईँहरूले थालनी गर्नुभएको छ र कति चाहिँ पुर्याउने लक्ष्य हो त, लक्ष्य त होला केही त, यो विषयमा चाहिँ अलिकति होस्। अर्को कुरा भनेको हामीले 4 वर्षीय कोर्स बनाइरहेका छौँ स्नातकलाई, तर विदेशी विश्वविद्यालयहरूले 3 वर्षीय कोर्स बनाउँछन् र हाम्रा बच्चा बच्चीको आकर्षण त्यहाँ भएको छ। उनीहरूको यहाँ 4 वर्षीय कोर्स भन्नुहुन्छ, 4 वर्षीय कोर्स पुरा गर्यो अनि त्यसको रिजल्ट आउँदा अन्तिम गर्दा 5 वर्ष 5.5 वर्ष नभइकन उनीहरूले उत्तीर्ण गर्न सक्दैन। तर अर्को सम्बन्धन विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेज वा विदेशमा गएर पढ्यो भने 3 वर्षमा त्यो कोर्स पुरा गर्छन् र प्लस 2 वर्षमा चाहिँ उनीहरूले डिग्री पास गरिसक्छन्। उहाँ गयो डिग्री पास गरिसकिन्छ, आम्दानीका कुरा पनि हुन्छन्। यहाँ चाहिँ हामी 4 वर्ष भन्छौँ, 5.5 वर्ष 6 वर्षसम्म उसलाई रिजल्ट नगरिकन झुलाउँछौँ अनि विद्यार्थी यहाँ टिक्छन् त नि, टिक्दैनन् नि। यो विषयमा चाहिँ तपाईँहरूले अलिकति छलफल गर्नुभएको चाहिँ छैन, होइन? हाम्रा विद्यार्थीहरू मुख्य गरी चाहिँ बाहिर कलेजहरूमा पढ्न जानेको मुख्य कारण यो पनि हो। फेरि 5 वर्ष यहाँ स्नातक पास गर्ने बेलामा उनीहरू डिग्री गरेर आइसक्छन्, नेपाल फर्कने हो भने पनि सेटलमेन्ट हुने हो भने पनि उतै सेटलमेन्ट हुन्छन्, डिग्री पास गरिसक्छन्। यस विषयमा गण्डकी विश्वविद्यालयले त कमसेकम यो विषयमा छलफल गरेको चाहिँ छैन, अध्ययन गरेको चाहिँ छैन भन्ने कुरा हो। धन्यवाद।
अरू मान्यज्यूहरू के छ? अब यो यस्तो भयो, तपाईँको रजिस्ट्रारसित गर्नुपर्ने, भिसीसित गर्नुपर्ने कुरा हो मान्यज्यूहरू।
हो, त्यही भएर मैले खोइ उहाँहरू भने है।
यो कुरा यसरी आज तपाईँ रजिस्ट्रारको भिसीको प्रतिनिधि हो।
हो।
तपाईँ पेसाले त्यहाँको इन्जिनियर सेकेन्ड म्यान भए पनि पूर्वाधारको प्रमुख भएको कारणले लेखासित जोडिएको कारणले लेखाधिकृतसहित तपाईँ आउनु भएको छ होइन। अब यो कुरा के हो, सार्वजनिक लेखा समिति मान्यज्यूहरूले उठाएको कुरामा गम्भीर छ, किनकि विश्वविद्यालय गण्डकी प्रदेशले यत्रो वार्षिक 20 करोड रुपियाँ खर्च गरेर लगानी गरेर विश्वविद्यालय चलाएको छ। हाम्रो आन्तरिक स्रोत हुने त विश्वविद्यालय चलाउने हैसियतमा हामी पुगेका रहन्छौँ कि भन्ने ठाउँमा छौँ आज। तर पनि प्रदेशले आफ्नो विश्वविद्यालय हुन पर्यो, आफ्नो नागरिकले नयाँ विषय पढ्न पाउनु पर्यो, नयाँ विषय पनि कसरी पढ्न पाउनु पर्यो मान्यले भन्नुभएको छ नि, चेतप्रकाश मान्यले पनि भन्नुभयो कि नयाँ विषय पनि छिटो त्यसबाट ज्ञान लिन सक्ने गरी, समयको बचत हुन सक्ने गरी पढ्न पाउनु पर्यो, समयको। र त्यो पढ्ने मात्रै होइन, त्यसको रिकमेन्डेसन अरू विश्वविद्यालयले पनि त्यसलाई रिकमेन्डेसन त गर्नु पर्यो नि त, गर्ने गरी कोर्सहरू डिजाइन गरेर टाइम टेबल, समय अवधि भनौँ न, त्यसलाई टाइम टेबल गर्ने कुरा सार्वजनिक लेखा समितिको यो कुरा ध्यान आकर्षण भएछ भनेर हजुरले अब हजुर प्रतिनिधि भएको कारणले भिसीलाई, उपकुलपतिलाई, रजिस्ट्रारलाई होइन तपाईँले यो कुरा ब्रिफिङ गर्नको निम्ति अनुरोध गर्छु मैले।
मैले थोरै मात्रै भन्नु अब यो धन्यवाद सभापतिज्यू, मान्यज्यूहरू। अब जति पनि यहाँ जति पनि निर्देशनहरू हामीले पाएका छौँ, जति पनि सल्लाह सुझावहरू पाएका छौँ, यी सबै कुराहरूलाई हाम्रो एउटा बैठक त बसिहाल्छ जाने बित्तिकै हामीले के के भयो आज त्यहाँ भनेर हामी ब्रिफिङ त गर्ने नै छौँ, गर्छौँ नै। त्यसरी गरेर यी सबै कुराहरूलाई म त्यहाँ भन्ने छु। दुईवटा मात्रै कुरा, जस्तो मानिसहरूले उठाउनु भएको बिएसएमको नयाँ विषय हो, तर इन्टेक एकदमै कम भएको छ। यो हामीले सामाजिक विकास मन्त्रालयमा हामी जति बेला हाम्रो नीतिगत रूपमा चाहिँ प्रस्तावहरू ल्याउनुहोस्, मन्त्रालयले बजेट आउँदैछ भन्छ, त्यो बेलामा हामीले के भनेको छ भने यो स्पोर्ट्स म्यानेजमेन्टको विषयमा अन्टिल अनलेस तपाईँको चाहिँ म पढेपछि कहाँ बिक्ने हो भन्ने थाहा हुँदैन, मान्छे आउँदो रहेनछ, स्टुडेन्ट आउँदो रहेनछन्, भएकै यही छ। त्यो स्पोर्ट्स पढेको मान्छेलाई कम्तीमा पनि खेलकुदको चाहिँ तपाईँको चाहिँ स्कुलहरूमा चाहिँ पिटी शिक्षक राखिदिने अथवा हजुरको चाहिँ कुनै चाहिँ रेफ्रीलाई हुनलाई तपाईँको कम्तीमा पनि स्पोर्ट्स पढेको हुनुपर्छ, कम्तीमा ब्याचलर चाहिन्छ भन्ने कुरा हामीले नीतिगत रूपमै हाल्न सकियो भने र लोकसेवाले त्यसलाई एउटा करिकुलम बनाइदियो भने यसमा इन्टेक बढ्छ। नत्र भने हजुरको यसमा चाहिँ हामीले प्रयास गरेका छौँ। पहिलो वर्ष 15 वर्ष 15जना, दोस्रो वर्षमा हजुरको चाहिँ त्यही 12-13 गरेर अहिलेसम्म त्यही 12-13को रेन्जमा छौँ हामी स्टुडेन्टहरू। तर बिल्कुल नयाँ विषय भएको भएर एटलिस्ट त्यति भए पनि आउनु भएको छ भन्ने अलिअलि अझ हाम्रो बुझाइ छ। हामीले यसको लागि मोनिटरिङ गर्नलाई धेरै ठाउँमा पनि गयौँ, हजुरको बागलुङदेखि लिएर गोर्खा, नवलपरासी धेरै ठाउँमा पनि हामी यसको यो प्रदर्शनलाई पनि गएको छौँ जानलाई, तर गए पनि अझै यसलाई बुझाउन सकिएको छैन। पहिलो क्वेसनै के हुन्छ भने म पढेर कहाँ बिक्ने भन्ने आउँछ, त्यसले गर्दा हजुरको यो समस्या परेको छ। दोस्रो हजुर मैले जानेको मात्रै विषय म थोरै मात्रै कुरा राख्छु। यो फर्स्ट एडको सम्बन्धमा हजुरको चाहिँ हामीले सम्प्रेषण गर्नको लागि जति नियमित भनेर आएको छ सबै हामीले पठायौँ। अब हामीले पनि कस्तो हुँदो रहेछ भने लोक यो फेरि यो मालेको कस्तो सिस्टम हुँदो रहेछ भने सुरुमा दिएको रिपोर्ट दियो, दिइसकेपछि हजुरको जुन त्यो फालेको हुन्छ नि त्यो फालियो नभन्ने, त्यही चिज आएर उतापट्टि हजुरको कैफियतमा सम्प्रेषण गरिएको अथवा यो मात्रै लेख्दो रहेछ हजुरको, यो सिस्टमै त्यो रहेछ जहाँसुकैको।
अनि त्यसले गर्दा त्यसलाई थोरै अलिकति समस्या पऱ्यो। रिसर्चको विषयमा हामीले कस्तो गरेका छौँ भने हजुरको यो घरेलु चाहिँ तपाईँको दाउरा काट्ने मेसिनदेखि लिएर गएर तपाईँको चाहिँ सानसानो त्यो गाई बसुलाई खुवाउने चाहिँ तपाईँको चाहिँ सानसानो त्यो काट्ने हुन्छ नि हजुरको मेसिनहरू, त्यो बनाउने।
बैठकमा चाहिँ छैन।
अनि त्यस पछाडि गएर हजुरको अर्को चाहिँ त्यो गोबर मलबाट हजुरलाई त्यसको चाहिँ रस निकालेर त्यसलाई ड्राईको लागि राख्ने र त्यसलाई पनि पछि फर्दर युज गर्ने जुन गर्छन्, त्यस्ता त्यस्ता खालका मेसिनहरू पनि हामीले बनाएका छौँ। नम्बर 1। 2 नम्बरमा किनभने हाम्रो अनुसन्धान तथा अनुसन्धान केन्द्र नै भन्ने छ हाम्रो। अनि त्यस पछाडि गएर जस्तो हाम्रो रिसर्चको केसमा हाम्रो कस्तो विषय व्यवस्थापन मिलाएको छ भने विश्वविद्यालयले त्यहाँ पढाउने मास्टरले कम्तीमा पनि एउटा रिसर्च कोर्स रिसर्च चाहिँ गर्नै पर्छ। त्यो फ्याकल्टी ग्रान्टको रूपमा हामीले दिएका छौँ पैसा उहाँहरूलाई, र उहाँहरूले बरु 12 क्रेडिट पढाउने ठाउँमा 9 क्रेडिट पढाउने, तर एउटा रिसर्च अनिवार्य छ। त्यसले गर्दाखेरि कृषिको केसमा हजुरको चाहिँ फार्मेसी, इभन यो स्पोर्ट्सकै पनि सबैजनाले एकुन्डा चाहिँ तपाईँको चाहिँ हाम्रो वार्षिक प्रतिवेदनमा हामीले कुरा उल्लेख गरेका छौँ। त्यो रिसर्चको पाटोमा पनि हामी गएका छौँ। र अहिलेसम्म हाम्रो नभएको विषय चाहिँ के हो भने अब यो मलाई पनि एकदम खुसी लाग्यो, यो 4 वर्ष कोर्सलाई 3 वर्ष बनाउने भन्ने जुन कुरा छ त्यो चाहिँ हामी छलफलको विषय हामी राख्छौँ।
एकदम
यो किन भन्दाखेरि अहिलेसम्म चाहिँ यो हाम्रो छलफलै नभएको विषय हो र विषयहरू हामीले गर्ने बेला पनि यसरी नै अन्तर्क्रिया गरेर एउटा यस्तै वार्षिक प्रतिवेदन जस्तै हाम्रो हजुरको एउटा निड एसेसमेन्ट बनाएको छ विश्वविद्यालयले। त्यो पनि जिल्ला जिल्लाबाट चाहिँ तपाईँको चाहिँ मान्छेहरू हामीले खटाएर गएर तपाईँको चाहिँ एउटा बनाएको छ। त्यसमा यो बिएलएलबी एलएलबी पनि कहिलेकाहीँ आएको भएर मात्रै हो। र कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने यो एकदम बिटर ट्रुथ के छ भने त्यस्ता विषय पढाइएन भने अलिअलि विद्या विश्वविद्यालयको आम्दानीलाई पनि समस्या पर्दो रहेछ। किनभने कहिलेकाहीँ के हुन्छ नौलो विषय पनि पढाउने, प्रोफेसरलाई दिने पैसा सीमित छ। त्यसपछि गएर हामीले बिबिए बिएलबी, किनभने त्यो पनि डिमान्ड भयो। बिएलबीमा हामीले जम्मा 48को कोटा 350 400 जनाको एप्लाई पऱ्यो हजुर। 400 जना मध्ये हामीले जम्मा 48 लिएका हौँ। अनि बिबीमा बिबीए अलिक कम छ हाम्रो।
होइन, बिएलएलबीको त स्कोप छ अब फेरि।
त्यसले गर्दाखेरि हामीले त्यो पनि हामीले विश्वविद्यालयले एउटा हाम्रो 10 वर्ष रणनीतिक योजना पनि बनाएको छ र निड एसेसमेन्ट जति पनि विषय पढाएको छ निड एसेसमेन्ट गरेकै आधारमा गरेको छ हजुर। त्यति म तर पनि यो विषयहरूमा हामीले पनि नयाँ विश्वविद्यालय अन्तभन्दा फरक पढाउनुपर्छ, नयाँ कोर्स लानुपर्छ भन्ने कुरालाई हामी एकदमै हामी आफैले पनि त्यो कुरा हाम्रो चाहिँ सिनियर सरहरूलाई हामीले भन्ने गरेका छौँ। हामी त्यो भन्छौँ नै, यो सबै निर्देशनहरू हामी चाहिँ पालन नै गर्नेछौँ। हस्, thank you.
केही छ? ल, धन्यवाद। के अरे गण्डकी विश्वविद्यालयलाई। अब बैठकको
दोस्रो
दोस्रो त यसैमा आइरहेछ नि।
आइरहेछ।
विविधमा त अरू एजेन्डा छैन।
हुन्छ, हामी बिदा हुन्छ, हस्, thank you.
ल यसो गरौँ, हुन्छ। मान्यज्यूहरू, यहाँ हामी 11 गते बैठक बस्छौँ है। 11 गतेको सन्दर्भमा अघि एक दुईवटा मान्यज्यूहरूले बिहान गरौँ त भन्नुभएको छ। बिहान उनीहरू उपस्थित हुन सक्ने। अब मैले अहिले अब त्यो अर्थमन्त्रीज्यू र सचिवलाई 11 बजेको भनेर चिठी काटियो। हिजो यहाँ अलिकति कुरा उठेपछि त्यसलाई 13, 14 के छ त भनेर म हिजो गएर मन्त्रीज्यूलाई भेटेँ। हिजो गएर त्यसलाई 13 सार्नु 14 सार्न सकिन्छ कि भनेर। 13, 14, 15 त म भ्याउन्न भनिसकेँ। 16, 17 बिदा छ, 18 एक दिन शुक्रबार छ, 19 गते बिदा छ, 21 गतेको त सदनकै आछ, न्युज आछ होइन। त्यो भएको कारणले 11 गते गर्नु पर्यो। अब हजुरहरूलाई मेसेज र फोन आउँछ कि बिहान 8 ल मन्त्रीज्यूले टाइम दिनुभयो भने बिहान 8 बजे 11 गते, उहाँले होइन मेरो त बिहान त म प्याक भएपछि तपाईँको आउने 11 बजे नै हो भन्नुभयो भनेदेखि 11 बजे नै भनेर कुन भनेर मेसेज आउँछ, फोन पनि आउँछ।
बिहानमा भ्याइन्छ भयो भने।
त्यो 11 गतेसम्मको लागि बैठक स्थगित हुन्छ।
11 पछिको चाहिँ के गर्ने भन्ने नि।
त्यो 11 गते सल्लाह गरौँ।